यति खुसी हुन्थ्यो कि मेरो आमा।
उहाँ जहाँ पनि हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस् दाइ है।
होइन, त्यो कारणले पनि मलाई झन् झन् भयो नि, म गर्नुपर्छ रे मेरो आमाको लागि भए पनि, खास भने म मेरो लागि भन्दा पनि मैले चाहिँ आमालाई देखाउनलाई गरेँ हो कि फर्स्ट।
त्यो शक्ति
धेरै दुःख गरेछ मेरो आमाले।
यस्तो भएर दाइ, अब मैले थोरै रोकेँ यहाँ होइन।
भोज गएको ठाउँमा अथवा पार्टी गर्न नखाइकन फर्किन्थ्यो मेरो आमा। किन भन्नु, त्यो समाजले मेरो कुरा निकालेर खानै नदिने कि, अरूले हेर्दाखेरि क्या मोज भइरहेको हुन्छ नि, ऊ मान्छेले जस्तो ढुक्क त सायद भित्र रुन्छु रुन्छु भने पनि सक्दैन कि। मेरो भाइ बित्दा पनि सबैले म बित्यो भनेर सबैले 99%ले चाहिँ नि म अब भाइ बित्यो भने त भाइलाई हल्ला भयो। मेरै घरमा आएर पनि मलाई कतिजनाले म त तिमी मरेको भन्नाले तेरो भाइ पो रहेछ भन्ने आउनु कतिजना छ भने दुःख त के पाउनु, देश कन्फ्युज भयो बाटोले के।
बाटो होइन।
अब किन भन्नाले आजको दिन हेऱ्यो भने त मसँग कमी कमजोर हुने केही छैन, बिगरकै कुराले हो कि। अब भन्ने भने वास्तवमा मैले आजको दिनसम्म उनीहरूको 10 रुपियाँ मागेको छैन। त्यो माथि झन् अब त्यही माथि नेगेटिभ माइन्डमा झन् टोल समाजमा घरमा पनि एक हिसाबले विश्वास त गर्दैन नि, हुन पनि हो, विश्वास गर्न पनि कसरी हुने नि, त्यत्रो बिगारिसक्यो 1-1.5 वर्ष भयो पो, 20औँ वर्ष 25औँ 30औँ वर्ष बिगार्नेलाई। मैले बुझेको अनुसार एडिक्टले जस्तो दुःख त सायद कसैले पनि पाउँदैन। ल
नमस्ते, this is D. तपाईँहरूलाई स्वागत गर्न चाहे हाउस अफ फ्युचर लिडरको ट्रिपल स रिकभरी स्टोरिजको यो वर्ष 2081 नेपाली वर्ष 2081 को चाहिँ सेकेन्ड लास्ट एपिसोडमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज मसँग हुनुहुन्छ हाम्रो प्रिय दाई सुशील शाक्य दाई हुनुहुन्छ। दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते भाइ,
अनि दाई सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
अनि आज हल्का दुःख पाइयो होइन त दाई?
दुःख त के पाउनु, देश कन्फ्युज भयो बाटोले के।
बाटो होइन, अब यस्तै छ, अब कहिलेकाहीँ आफूलाई थाहा हुँदैन नयाँ ठाउँतिर होइन, त्यस्तै भइहाल्यो।
हजुर,
अनि दाई, तपाईँको आजभोलिको दैनिकी कसरी चल्दैछ होइन, कतातिर व्यस्त हुनुहुन्छ, घर परिवारमा कस्तो छ, सबै ठिकै छ नि होइन?
अहिलेको भन्ने पहिलोभन्दा त अहिले त धेरै ठिक छ। पहिलाको जुन अनम्यानेजेबल थियो नि, अहिले सबै म्यानेज छ लाइफदेखि सबै। परिवारहरू पनि धेरै खुसी छ अहिले। अनि फ्री टाइममा चाहिँ संस्थामा दिन्छु म अहिले।
फ्री टाइममा तपाईँ संस्थातिर टाइम स्पेन्ड गर्नुहुन्छ होइन?
हजुर, संस्था हल्का फुल्का आफ्नै पर्सनल काम पनि हुन्छ। अनि त्यही त अनि घुमघाम, अरू के हुनु, जो चुप लाएर चाहिँ बस्दिनँ म आजको दिन।
हजुर हजुर। अनि दाइ, तपाईँ यो के भन्छ, अब मेरो विचारमा हाम्रो अघि अफ the camera पनि कुराकानी भयो, 13-14 वर्ष भइसक्यो तपाईँको रिकभरी जर्नी होइन।
हजुर हजुर
अब यो हाम्रो 13-14 वर्ष त सुधारको यात्रा भयो, त्योभन्दा अगाडि त बर्बादीको यात्रा जीवन पनि छ नि त आफ्नै होइन।
हजुर। ओहो, कुरै नगरौँ यार, यो कुरा बिस्तारै आउँला।
अनि तपाईँ जसो चाइल्डहुडमा तपाईँको बाल्यकालमा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो अनि कहाँ हुर्किनु भयो होइन, अनि कसरी चाहिँ यतातिर यो जुन ड्रग्सको भनौँ न लागु औषधको दलदलतिर कसरी बिस्तारै धकेलिनु भयो?
अब मेरो बाल्यकाल भन्यो भने त एकदमै जे होस् राम्रो भनौँ न, आमा बाउले पनि सबै पुऱ्याएर राखेर थियो, एकदम लजालु, एकदम सोझो म, जसले जे भने पनि मान्ने, नाइ भन्ने शब्द थिएन कि मेरो सानोदेखिको। सायद त्यही भएर पनि सायद म अहिलेसम्म गएको जस्तो लाग्छ मलाई। अब भने नि अस्ति पनि कुरो गरेँ, अब बुवा आमाले त मलाई पढाउँछु भनेर त्यो जमानामा बोर्डिङ स्कुलमा होस्टेलमा राखिदिनु भयो, तर म नपढ्ने बच्चा भएर चाहिँ नि मेरो अलिकति 4 क्लासदेखि नै रङ ट्र्याक पऱ्यो कि। त्यो प्लस फेरि 4 क्लासमै सबभन्दा फर्स्ट मेरो दुर्घटना भनौँ कि के भन्ने, होस्टेलबाट म घर आइरहेको थिएँ। त्यो टाइममा मेरै टोलकोहरू पुरानो साथी बच्चा लङ्गोटी भन्छ नि हामी, ठ्याक्क आइरहेको थिएँ। अनि एक दुईजना साथीहरू हाम्रो नेवारी सोसाइटी भएर चाहिँ नि अल्कोहल चाहिँ खान्थ्यो। मेरो फर्स्ट ड्रिङ्क भनौँ न, त्यो टाइममा 3जना साथी बसेर अब हल्का मात्र मैले के खाएको थिएँ लाइफमा फर्स्ट टाइम भएर होला, मैले त केही सेन्सै आउट। जब भोलि बिहान आउँदा त मलाई साइन राखेर पुरा हस्पिटलमा घरमा के। अब त्यो टाइमसम्म अब जे जसो भयो भने अब होस्टेलबाट आएको बुवा पनि अलिक कडा स्वभावको थियो, त्यो साथीहरूसँग चाहिँ एकदम झगडा गरेको कि पुलिस केसै गरिदिन्छु भन्ने। साथीहरू पनि अहिलेसम्म पनि त्यो एकजना साथी मलाई नाम लिन्छ कि त्यो टाइमको कुराको, तेरो बाउले मलाई यस्तो सम्म, किनभने बाउले चाहिँ नबुझेर होइन, छोराले अब त्यस्तो राम्रो स्कुलमा राखेर त्यस्तो खाएर बेहोस हुँदाखेरि त जसको बाउले पनि कराउनु एउटा स्वाभाविक हो।
हो।
तर त्यो टाइम चाहिँ त्यस्तो अब छोरा भन्नु थियो सानो उमेरमा हुँदा हुँदा लास्ट टाइममा मेरो यस्तोसम्म अवस्था आयो कि म इन्डिया गएर स्न्याक बाइटसम्म गर्नु पुगेँ कि, भन्नु मतलब सर्पलेसम्म ठुवाउनसम्म पुगेँ म अन्तिम हुँदाखेरि। भनेपछि त्यो भित्रमा मेरो के मात्र भयो होला लाइफमा।
इन्डियामा गएर स्नेक बाइट
दिल्लीमा गएर पहाड गाउँ जान्थेँ, त्यो साथी पनि बितिसक्यो, नाम नलियो होइन, बितिसक्यो। जे होस् दुईजना जान्थेँ, दिल्ली जान्थेँ, जे होस् कति दिन बस्यो, 2 दिन अथवा 3 दिनमा चाहिँ एक दिन चाहिँ स्नेक बाइट गर्थ्यो क्या हामी।
अनि के हुन्थ्यो त दाइ?
के हुन्न ट्रिप मजा लिने, अझ त्यो प्लस अझ ब्राउन सुगर पनि खान्थ्यौँ हामी। त्यतिसम्म पनि पुगेँ क्या अन्तिम हुँदाखेरि।
इन्डियासम्म गएर स्नेक बाइट
इन्डियासम्म पनि एडिक्सनले कहाँसम्म पुऱ्याउँदैन मान्छेलाई। खाना खाना मैले भने त्यो टाइममा हाम्रो मेरो टाइमको भन्ने भने मैले नखाएको भनेको सायद त्यो आइडेक्स र अर्को छ नि त्यो फुक्ने डेन्ड्रोइड, त्यो मात्र होला सायद।
डेन्ड्राइट
माउसोलीको पुच्छरदेखि मैले सबै ट्राई गरेँ कि नसा मात्र भन्नुपर्छ जे पनि खाइदिने। ओ कस्तोसम्म थियो होला।
हो, तपाईँले त अति गर्नुभएको रहेछ नि त,
रिया भन्यो भने त 50औँचोटि बसेँ होला यार। ड्रग्स त कति कति नि।
अनगिन्ती। अनि दाइ
तर जे जस्तो भयो भने चाहिँ मेरो फ्यामिलीले चाहिँ कहिले हार खाएन कि।
त्यो चाहिँ एकदमै राम्रो पक्ष।
लास्टसम्म पनि लास्ट सपोर्ट।
अब तपाईँले भनिहाल्नुभयो नि, अब स्नेक बाइटको लागि इन्डियासम्म जानुहुने होइन, त्यो भनेको एक्सट्रिम हो नि त हाम्रो नेपाली कन्टेक्स्टमा होइन।
हजुर एक्सट्रिम त्यही त।
अब अहिलेको अवस्थामा हेर्नुहोस् न, समाजमा कति अब तपाईँ पनि संस्थातिर आबद्ध हुनुहुन्छ, कति अभिभावकले मेरो छोराछोरीले यस्तो दुःख दियो, अब योभन्दा पछि म यिनीहरूलाई हेर्दिनँ भनेर कति बाबाआमाले त्यो तपाईँको हार मानेर साथ छोडिदिएको अवस्थाहरू पनि छ नि त।
हजुर ओहो
त्यो साथ छोड्नु मन लागेर होइन कि हार खाएर के जीवनदेखि हार खाएर साथ छोडेको हो नि त खास त होइन।
छ एकदमै छ नि। ओ एकदम सबै।
अब त्यस्तो एक्सट्रिम अवस्थामा पुग्दा पनि यो मान्छेलाई म सुधार्छु, मेरो सन्तान हो, यसलाई जसरी पनि सुधार्नुपर्छ भनेर साथमा रहिरहने आमा बुवा त वास्तवमै आमा बुवा यसै पनि भगवान् हुन्।
मेरो मिसेसै भयो एकदम अन्तिमसम्म पनि होइन साथ दिने।
अनि हो, अनि झन् लाइफ पार्टनरहरूले त्यो अवस्थामा रहँदा पनि अब त्यो त कति कति वर्ष यसरी तपाईँ अल्मलिनु भयो त यो दलदलमा दाइ?
कम्तीमा 27 वर्ष, 27 to 30 वर्ष, 14 वर्ष,
कति वर्षदेखि होला दाइ? 14 वर्षदेखि
सानै उमेरदेखि एकदमै।
साथीभाइ त्यस्तै होइन?
तर मलाई चाहिँ एउटा कुरो याद छैन, मेरो बच्चा बेलको साथी मेरो पुरानो घरसँगैको, त्यसले भन्थ्यो कि म सानो उमेरमै छ नि दुईवटा सिगरेट एकैपल्ट सल्काउने खालको थियो अरे। तर मलाई चाहिँ यो कुरा याद छैन।
हो
त्यो साथीले चाहिँ मलाई नाम दिन्छ कि
हो, सोझो मान्छेहरू फटा पनि एक्सट्रिम गर्छ नि त हो, हेर्दा सोझो जेन्टलम्यान होइन।
तर बाहिरबाट चाहिँ भन्ने मतलब मसँग एकदम सानोदेखि त्यो एडिक्सन पर्सनालिटी चाहिँ डह्रो रहेछ कि।
हो हो, त्यो कसैको स्वभाव त्यस्तो हुन्छ क्या।
सानैदेखि एकदम हिरो हुनुपर्ने, एकदम पैसा पनि धेरै बोक्नुपर्ने त्यस्तो खालको के।
हो
अब परिवारले पनि फेरि सानोदेखि त्यसरी नै छोडिरहेको भयो। जे होस् बुवा आमाले त्यो केही गर्नु नपाएको भएर छोराले चाहिँ हामीले चाहिँ दुःख नपाओस् भन्ने पाराले चाहिँ मलाई चाहिँ एकदम रोयल पाराले नै राखेर के अन्तिमसम्म पनि त्यस्तो म भने नि कसैले मान्छे नगर्ने भएसम्म चाहिँ परिवारले मलाई चाहिँ एकदम मजाले जे होस् मेरो बुवाले नै भन्थ्यो चोरेर लुटेर एउटा नखाऊ, तिमीहरूको लागि कमाएको हो, जेसुकै गर भन्ने।
हो, हरेक
मलाई त्यो जमाना लास्ट टाइमसम्म पनि दिनको 4500 रुपियाँ दिन्थ्यो मेरो बुवाले। जब कि मैले फर्स्ट खाँदाखेरि चाहिँ नि त्यो एक क्वार्टर भन्थ्यो त्यो टाइममा त पोकट दिन्थ्यो होइन, ठुलै हुन्थ्यो त्यो कागज यत्रो ठुलो, त्यो टाइम 10 रुपियाँले पुग्थ्यो हाम्रो। हुँदा हुँदा एडिक्सनले पुग्दा हुँदा दिनको 4500 पनि नपुगेर गयो मलाई।
10 रुपियाँ पाउने चिज 4500ले पनि नपुग्ने हो
4500, योभन्दा अझ 14-15 वर्ष अगाडि दिनको 4500 मलाई चाहिने नै अनिवार्य नै। अझ हामी एडिक्ट भने कस्तोसम्म हुन्छ भने चाहिँ नि फेरि बुवासँग 4500 लियो, अझ मैले आमासँग फुपूसँग बज्यैसँग अझ हल्का फुल्का गरेर 500 रुपियाँ कलेक्सन गर्थेँ, 5000।
अलिअलि होइन तपाईँसँग।
त्यस्तोसम्म हाम्रो कनिङ माइन्ड हुन्छ कि पैसाको लागि।
हो हो, एकदमै कनिङ माइन्ड हुन्छ त्यो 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 खालको स्वभाव हुँदो रहेछ है अब कुनै मान्छेहरूको।
कुनै होइन 90%सँगै हुँदो रहेछ हामी एडिक्टमा चाहिँ यो कुरा।
अब एडिक्टमा त त्यो भइहाल्यो होइन।
पैसा भए पनि मागेर स्टक राख्ने।
स्टक एकदमै लङ टर्म सोच्ने क्या होइन फेरि।
मेरो पनि थियो, मैले छोरा पनि होइन रिकभर पनि आइसकेपछि पनि मेरो त्यो बानी थियो। किन हटपट कहाँ जान्छ र सबै बानी,
हो हो
अझ पनि कतिवटा पुरानो बानीहरू छ नि मसँग, तर बिस्तारै बिस्तारै सबै केलाएर अहिले गरिरहेको छु जे होस्।
हो हो। अनि यो दाइ अब 27 वर्ष यसरी तपाईँले होइन, अब बुवा आमाले त आफ्नो छोराछोरीले हामीले पाएको जस्तो दुःख नपाओस् भनेर एउटा त्यो तपाईँले भन्नुभयो जस्तै तपाईँको शब्दमा रोयल तरिकाले हुर्काउनु भयो होइन।
हजुर
अब खर्च पनि त्यसरी नै दिनुहुन्थ्यो, तिमीहरूकै लागि कमाएको हो होइन, खर्च गर भन्ने कुराहरू।
हो
तर हामीले त त्यो भ्यालु बुझ्न सकेनौँ त्यो समय, त्यसलाई गलत रूपमा खर्च गऱ्यौँ होइन, गलत तरिकाले गलत चिजहरूमा खर्च गऱ्यौँ, त्यो पनि आफ्नै नोक्सानीको लागि, राम्रो लागि पनि होइन होइन, त्यसरी गऱ्यौँ।
एकदम एकदम त्यो त हरेक चिजमा होइन
अब यो 27 वर्षको दलदलको अलमलमा होइन, 27 वर्ष त्यो दलदलमा डुबेर बस्दाखेरि अब घरमा त तपाईँले त यो खाने मात्र, खाने त आफैमा एउटा दुःख लाग्दो कुरो त छँदैछ, त्यसको साथसाथै हाम्रो व्यवहार हुन्छ नि त। खाइसकेपछि त हामी त आफ्नो त्यो कन्सियसली चल्या हुँदैन मान्छे होइन, अब ऊ त नसाको इन्फ्लुएन्समा हुन्छ, नसाको इन्फ्लुएन्समा त हामी त जे पनि गरिदिन्छौँ। अनि त विभिन्न तरिकाले घरमा आफ्नो परिवारमा त एकदमै दुःख दिएको हुनसक्छ नि त हामीले।
कुरै नगरौँ भाइ,
के के गर्नुभयो होला?
सायद भन्ने नगरे केही छैन घरको लागि चाहिँ। म फेरि कस्तो हुन्छ भने घरको सिंह बाहिरको चाहिँ स्यालै हो। फेरि घरमा चाहिँ मैले यति दुःख दिएछु कि भने नि आमाको साडी पनि बेचेर खाइदिएँ एक टाका त।
त्यस्तो हुन्छ। अनि फर्किएर अहिले हेर्दा अब यो 13-14 वर्षको रिकभरी जर्नीमा हुनुहुन्छ, हामीले त त्यो गऱ्यौँ नि त, अब घरको सामान सामान बेचिदिने होइन, विभिन्न गऱ्यौँ। अब कति कुराहरू त हामीलाई याद पनि हुन्न गरेको कुराहरू, त्यो त जसले भोगेको छ उनीहरूलाई चाहिँ याद हुन्छ नि होइन, हामीले त कति कुराहरू त बिर्सी पनि सकेका हुन्छौँ।
एकदम।
अब यो 13-14 वर्षको सुधारको यात्रामा चाहिँ अहिले आफ्नो पछिल्लो जीवनतिर फर्केर हेर्दाखेरि होइन, तपाईँलाई कस्तो अनुभव हुन्छ र यो सुधारको यात्रामा हिँडिरहँदा तपाईँले के के चिजहरू नयाँ पाउनु भइरहेको छ होइन, के के चिजहरू तपाईँलाई राम्रो लागिरहेछ अथवा कस्तो चिजहरूले तपाईँलाई चाहिँ एकदमै अझ राम्रो गर्दै जाउँ भन्नेतिर चाहिँ मोटिभेट गरिरहेको होइन, होइन पहिला जे जस्तो भयो भयो अब एकदम राम्ररी जिउनुपर्छ भन्ने के कुराहरूले चाहिँ तपाईँलाई त्यस्तो बनाउँछ?
मलाई अहिले भन्यो भने यो कुरामा सबभन्दा प्रेरित दिने हाम्रै संस्था छ नि होप एन्ड च्यालेन्ज। जबदेखि त्यहाँ आबद्ध भए देखेँ नि संसार भने कस्तो रहेछ। हामी त स्वर्गमा त्यस्तो बाबुआमाले गरिरहे पनि हामीले चाहिँ नि त्यो नबुझेको भनौँ न। अब त्यो संस्थामा जाँदाखेरि त त्यहाँको माहौल देख्दाखेरि ठुक्क म मान्छे भएर पनि पशुभन्दा पनि घिरेको मलाई फिल भयो कि त्यो संस्थामा गएपछि अनि मलाई हल्का फुल्को जे होस् म चेन्ज भएको भनौँ न। अब यो मेरो मात्र लाइफ होइन, अब मेरो त छँदैछ, अब जे होस् परिवारले सबै बनाइरहेको छ, जे होस् मजाले। अब चाहिँ म जस्तै चाहिँ नि म अरूलाई चाहिँ सेवा गर्छु, त्योदेखि चाहिँ त्यो पछिदेखि चाहिँ मसँग हल्का भाव चेन्ज भयो भनौँ न। अब त्यो संस्थामा हिँड्न अब आबद्ध हुँदा अहिले त संस्था पनि 9-10 वर्ष भइसक्यो, एकदम राम्रो पनि भयो अहिले। त्यो पछि चाहिँ अहिले मैले होल भनौँ भने जस्तै म जस्तै इनकेस कसैले मलाई हेल्प माग्दा म मजाले हेल्प गर्छु, जुनै टाइममा पनि, जुनै टाइम सकेसम्म जुनै टाइममा पनि घरै गएर हुन्छ कि अथवा उनीहरूलाई काउन्सिलिङ गरेर हुन्छ कि त्यसरी चाहिँ मैले चेन्ज गरिरहेको छु। प्लस
अब आर्थिक विपन्नतामा भएको मान्छेहरूलाई पनि सहयोग गर्नुहुने भयो, अब काउन्सिलिङको जरुर हुनेहरूलाई तपाईँले घरमै गएर काउन्सिलिङ पनि गर्ने भयो, बाबाआमालाई भेट दिने, बाबाआमालाई चाहिएको सल्लाहहरू पनि दिने होइन, त्यसरी आफूले सकेको योगदान आफ्नो तर्फबाट गरिरहनु भएको छ संस्थासँग आबद्ध भएर।
हजुर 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 मजाले गरिरहेको छु त्यो चाहिँ। हजुर आबद्ध भएर। अब जस्तै फ्री ट्रिटमेन्ट भयो भने कतिजना हेरेर अब जस्तै हाम्रो खेसेला हुनुहुन्छ नि होप एन्ड च्यालेन्जको, उहाँलाई भन्यो भने उहाँले चाहिँ अहिले आजको दिनसम्म चाहिँ नै भनेको शब्द छैन। किनभने फेरि म फेरि अरू जस्तो पैसा हुनेलाई जस निड भएकोलाई चाहिँ म भन्छु कि खेसेललाई
जो वास्तवमै सुधारको आवश्यकतामा र चाहनामा छ अनि ऊ आर्थिक रूपमा विपन्न छ, उसले त्यो फी तिर्न नसक्ने अवस्थामा छ।
चाहना हुने एकदम हजुर
किनभने यहाँ त कति अब हामीले यो भनिरहँदा गलत अर्थ नजाओस् कम्युनिटीमा, किनकि कम्युनिटीमा फेरि हाम्रो फ्यामिली पनि यस्तो प्रकारको पनि छ, किनभने सुधारको जर्नी भनेको अनेस्टीबाट सुरु हुन्छ होइन, तर फ्यामिलीले कसरी सुरु गरिदिन्छन् भने मसँग पैसा छैन, हामी त एकदम गरिब वर्गको मान्छे, अनि आफैले झुट बोल्छ भने तपाईँले आफ्नो सन्तानबाट के एक्सपेक्ट गर्नुहुन्छ पहिलो कुरो होइन।
छ एकदम एकदम हो। यो लास्टै हुने हो, फर्स्ट थिङ फर्स्ट।
त्यो कुरा बुझ्न त्यत्तिकै जरुरी छ नि त। त्यो प्यारेन्टिङको प्रभावले पनि सन्तानको व्यवहार कस्तो भएको भन्ने कुरा त त्यहाँबाट पनि झल्किन्छ नि त होइन। फेरि यो कारणले गर्दाखेरि अर्को समस्या भनेको के हो भने हाम्रो लागि जो वास्तवमै जो चाहिँ असहाय छ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, वास्तवमै जो शिकार हो यसको उहाँहरूलाई चाहिँ फेरि सहयोग पाउँदैन नि त, किनकि त्यो कोटा अथवा भनौँ त्यो सहयोग यो हुने खानेले आफू गरिब नसक्ने भनेर गरिदिन्छन्, अनि जसलाई वास्तवमै सहयोगको खाँचो छ उहाँसम्म त्यो सहयोग पुग्दैन।
हजुर पुग्दैन।
त्यसैले कम्युनिटीलाई मैले यो आग्रह गर्न चाहेँ। मैले पनि धेरैजना अभिभावकहरूसँग यो पडकास्ट रन गरेको थिएँ, धेरैसँग कुराकानी गरेको छु र मैले कति यो बुझेको छु कि जो आर्थिक रूपमा सबल हुनुहुन्छ होइन, सक्छन्, तर के भन्ने होइन यस्तो छ यस्तो गरिदिनुहोस्, त्यसरी तपाईँहरूले नसोचिदिनु होला।
ए
किनकि जो वास्तवमै मारमा छन्, जो वास्तवमै यसको शिकार छन्, त्यो कारणले गर्दाखेरि त्यो सहयोग तपाईँहरूलाई गयो भने जो सुध्रुनु पर्ने छ, जसलाई यसको आवश्यकता छ, जोमा यसको सुधारको भित्री हृदयदेखि चाहना छ, उनीहरूलाई त्यो सहयोग पाउँदैन। त्यसैले तपाईँहरूले यो तरिकाले पनि सोचिदिन त्यतिकै जरुरी छ, किनभने त्यो त गलत हो नि त, होइन?
लास्टै नि 100 एकदम।
अब जरुरत ए मान्छेलाई छ, ए मान्छेलाई जरुरत छ, यहाँ बी मान्छे चाहिँ ए बनेर सहयोग खाइदिइरहेछ।
तर बुझ्नुपर्ने हो। आइरहेछ
यो कुराहरू त गलत हो नि त।
गलत त 100%
यो हाम्रो कम्युनिटीमा भएको एउटा गलत प्र्याक्टिस छ।
हो।
एउटा जो सहयोग गर्छन् होइन, अथवा जो त्यो पहुँचसम्म छ, जस्तो अहिले तपाईँ संस्थासँग आबद्ध हुनुहुन्छ, तपाईँले त त्यो रोल खेल्न सक्नुहुन्छ नि त होइन?
एकदम
अब त्यो मान्छेले के गरिदिन्छ त, गलत मान्छेलाई ल्याएर चाहिँ यो मान्छे चाहिँ असहाय हो, उहाँहरूलाई चाहिँ एकदम आर्थिक विपन्नता छ भनेर त्यसरी पनि दर्शाइदिइरहेछ। यो अभ्यासहरू चाहिँ बन्द हुनुपर्छ होइन दाइ?
100% हो।
किनकि जो चाहिँ सुध्रिनु पर्ने हो र जो चाहिँ वास्तवमा यसको शिकार हो उसलाई चाहिँ सहयोगको खाँचो हो नि त।
खाँचो हामीले पनि त्यही हो हेर्ने त। कोही कोही त फेरि होइन पैसा हुनेहरू पनि अब जस्तै हुन्छ नि, अब एकपल्ट होइन दुई दसौँपल्ट रिह्याब राखेर पनि वाक्क दिएको भएर फ्यामिलीले वास्ता नगर्ने।
हो, त्यो
अनि मेरै साथीहरू पनि एक दुईजना हुन आउँछ त्यस्तो। अब कोही छोड्न चाहन्छ भने त्यस्तोहरूलाई पनि हेरेर ल छोड्ने लास्ट चान्स भन्ने हामी गर्छौँ त्यो पनि त्यसरी पनि हुन्छ कतिको होइन।
चाहिँ घरबाट त्यागेको अवस्थामा त्यो बुझ्न सकिने कुरा हो, तर घरले आफूसँग हुँदा हुँदै पनि नगर्नु चाहिँ गलत हो नि त फेरि।
त्यो चाहिँ नि त्यो चाहिँ नि एकदम उनीहरूले फ्यामिलीले बुझ्नुपर्ने हो।
मैले त्यो पनि पाएँ, यहाँ त्यो खालको अभ्यास पनि रहेछ।
छ किनभने फेरि एडिक्ट भन्नासाथ मैले पर्सनल बुझेको कसो भने एडिक्टलाई भनेको चाहे करोडपति अरबपति भए पनि छोरालाई भए पनि अलिक खर्च गर्नु चाहिँ नि हिचकियाउँदो रहेछ क्या। अब बरु घरमा बसेर त्यो उसले चाहिँ खाएर दुःख दिएर जे जस्तो गरे पनि बरु महिना 15-20 हजार खर्च भयो भने रिह्याबमा हामीलाई 15,000 पनि तिर्नु गाह्रो मान्छ। मैले धेरै देखेको छु यो समस्या।
हो, मैले पनि भोगेँ।
अँ
तपाईँले एकदमै राइट पोइन्ट निकाल्नुभयो दाइ।
अँ
मैले के भोगेँ भने नि दाइ, सबैले फोन गर्छन्, तपाईँ बोलिरहनु भएको छ, यस यस यस, म चाहिँ वाट्सएपमा नम्बर दिइहाल्छु क्या, वाट्सएप नम्बर मलाई कल गर्नुहोस् होइन, म त्यो नम्बर सेयर गर्नु, म त्यो अरू त सेयर नगर्ने त्यस्तो हुन्छ, म त्यसरी गर्दिनँ।
हजुर
किनभने वास्तवमा कसैलाई सहयोगको आवश्यकता छ, मबाट केही बुझ्न सिक्न चाहन्छ भने त मैले गर्नु पऱ्यो नि त, मैले सकेको त होइन।
हो, why not. हो
त्यही भएर मैले सेयर गरिहाल्छु। अनि कतिले मलाई कल गर्छन्, अनि तपाईँले भने जस्तै पैसा चाहिँ एक रुपियाँ पनि छैन भन्छन् क्या। फेरि पनि यो कम्युनिटीकै लागि पैसा एक रुपियाँ छैन म मान्दछु होइन, तर हामी प्र्याक्टिकल भएर त्यो रियलिस्टिक भएर पनि हेर्नु जरुरी छ नि त समस्यालाई होइन।
हो नि, एकदम एकदम हो। ए हो नि,
तपाईँसँग पैसा छैन, तपाईँ आर्थिक परिवारसँग बिलोङ गर्नुहुन्छ, मतलब आर्थिक रूपमा चाहिँ कमजोर परिवारसँग बिलोङ गर्नुहुन्छ, त्यो मैले बुझेँ माने। तर तपाईँको छोरा अथवा तपाईँको छोरी भनौँ, तपाईँको सन्तान घरमा राख्दा त्यसले खाना खान्छ नि त, खाना सित्तैमा आउँदैन, त्यसको पैसा लाग्छ, त्यसलाई पकेट मनी दिनुहुन्छ, त्यसको पनि पैसा लाग्छ।
एकदम अँ अँ लाग्छ।
अब त्यो तपाईँको छोरा राम्रो मान्छे, सुध्रेको मान्छे, तपाईँको सन्तान त्यो भइदिएको भए त तपाईँले सुधार केन्द्र राख्नु पर्ने नै थिएन। भनेको मतलब सुधार केन्द्रमा राख्नुपर्ने अवस्था भएको भनेको उसले त विभिन्न अरू चिज पनि कन्ज्युम गर्छ, त्यसको लागि पनि पैसा लाग्छ।
जस्तो हुने नि 15,000 त कम्तीमा हुन्छ क्या एउटा एडिक्टको खर्च।
उसले घरमा बस्दा पनि त 20-25 हजार त त्यसै उडाउँछ नि बाबाआमाको।
त्यही त नि, कम्तीमा हुन आउँछ नि।
उसले अब त्यो मागेर उडाउनु त अर्को छ दाइ, उसले मौका पऱ्यो त अघि तपाईँले भने जस्तो चोर देला फेरि जे पनि गरिदिन्छ नि त होइन।
त्यो एडिक्ट भएपछि त्यसको त त्यही हो।
अनि यो पक्षलाई हेर्नु पनि त त्यत्तिकै जरुरी छ नि त। अब तपाईँ घरमा पनि त्यसै खर्च गरिरहनु भएको छ होइन, अनि सुधार केन्द्रमा रिह्याब सञ्चालकहरूले चाहिँ लगेर फ्रीमा ट्रिटमेन्ट गरिदियोस् भनेर चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ? मैले यो बुझ्न नसकेको कुरा क्या हाम्रो समाजको होइन।
हो त्यही हो नि।
ओके, तपाईँ 10,000मा 10,000 दिन सक्नुहुन्न, तर सकेको 8-9 हजार 5-6 हजार हुन्छ नि त। मेरो तपाईँको आफ्नै सन्तान सुधारको लागि हो, फेरि समाज सेवाको लागि पनि त होइन नि त।
हो हो नि, होइन त्यही त नि,
अब तपाईँ चाहनुहुन्छ सुधार केन्द्रले चाहिँ समाज सेवा गरोस् होइन, अनि तपाईँ आफ्नै सन्तान सुधार्नको लागि चाहिँ आफू खर्च गर्न चाहनुहुन्न।
छैन त्यही त समस्या।
यो कुरा पनि एक हिसाबमा चाहिँ म यसरी पनि लिन्थेँ, ओके गभर्मेन्टले सञ्चालन गरेको सुधार केन्द्र छ, गभर्मेन्टको फन्ड आउँछ, सबै कुरा गभर्मेन्टले हेर्छ भने त्यो सुधार केन्द्रको जिम्मेवारी बन्छ, कर्तव्य बन्छ, त्यो म बुझ्दछु।
हो
त्यो सुधार केन्द्रको उत्तरदायित्व हो, किनभने सरकारले सारा व्यवस्था गरिदिएको छ नि त, होइन?
एकदम
अब यहाँ त सुधार केन्द्र नै एउटा व्यक्तिले जो पहिला आफू पनि त्यो दलदलमा थियो, आफू चाहिँ रिकभरी जर्नीमा आइसकेपछि अरूले पनि यो दलदलमा फस्नुहुन्न, सुधारमा आउनुपर्छ, राम्रो जीवन जिउन पाउने सबैको हक हो, सबैको जन्मसिद्ध अधिकार हो भन्ने बुझेर उसले सेवाको भावले ऊ यसमा लागि पर्छ।
एकदम
अनि समाज चाहन्छन् सबै कुरा फ्रीमा होस्। अब उसले गोजीबाट खर्च गरिरहेछ, होइन?
त्यही
ठिक छ, नाफा अत्यधिक नाफा नगरौँ, त्यो नहोला, एउटा कुरा मैले मान्दछु, होइन? तर त्यो संस्था सस्टेन हुनको लागि पनि उसलाई त फी कसैले तिर्दिनु पर्छ नि त, होइन?
एकदम हो
अब सबैले फ्रीमा मात्र गरिदियोस् भन्ने चाहन्छ भने त त्यो संस्था त केही समयपछि त डुब्छ, डुबेपछि त उसले त फेरि सेवा त गर्न सक्दैन नि त।
डुब्छ कम हो, चान्सै छैन नि।
अनि मैले यो कुरा बुझ्न सकिनँ कि समाजले वास्तवमा चाहन्छ कि अब तिम्रो छोरा सुधारिदियो पनि भनेको छ फ्रीमा, होइन? अनि त्यो संस्थाले पैसा लिनु हुँदैन भनेको छ, तर त्यो संस्थाले फेरि सेवा गरिरहोस् भनेको छ।
चाहना उ त्यस्तो छ फेरि
बिना पैसा यहाँ कसले के दिन्छ?
होला, एक टाइम सक्ला,
अब तपाईँको के भन्छ यो खाद्यान्न पसलले एक दिन सहयोग गर्ला, त्यो माने मैले। घरबेटीले एक महिनाको बहाल फ्री गरिदिएला, त्यो माने मैले। पानीवालाले एक दिन गर्ला, बिजुलीवालाले एक दिन गर्ला, हरेक दिन त यो होइन, हुँदैन नि त दाइ। त्यो कुरा त सबैले बुझ्नुपर्ने कुरा हो नि त, होइन?
चान्सै छैन नि, सक्दैन त्यही त नि।
तर मैले धेरै कलहरू मैले लिएको छु, होइन? धेरैजनाको रिक्वेस्ट आएको छ यस्तो। अनि म सोध्छु क्या, के भन्न खोज्या होला, मैले उनीहरूलाई भन्दिनँ यो कुरा भन्न चाहिँ, होइन? तर म आफै चाहिँ सोध्छु क्या, होइन, वास्तवमा के भन्नु खोज्या होला यो मान्छेहरूले भनेर, होइन? किनकि फ्रीमा त केही पनि हुँदैन नि त दुनियाँमा।
हो नि,
यदि तपाईँलाई फ्रीमा त्यस्तो हुन्छ भन्ने लाग्छ भने त उहाँहरूले पनि फेरि त्यो गर्न सक्नुहुन्छ, किनकि हात बाँधेर त राखिदिएको छैन कसैको, होइन?
हो एक हो एकदम
त्यसैले जसरी मैले यो प्रोग्राम रन गर्न सुरु गरेँ, होइन, कति साथीहरूको स्पोन्सरबाट गरेँ, कति म आफैले गरेँ, होइन, कति अरू साथीहरूले पनि हेल्प गरिदियो, होइन? अब स्पोन्सर गरिदिनु, हेल्प पाउनु आफैमा एउटा राम्रो कुरा हो, राम्रो कजको लागि, होइन?
हो
तर म यो रन गर्न चाहन्छु भनेपछि त म आफैले, होइन, केही न केही हिसाबमा त पुस गर्नै पर्यो नि त।
केही न केही पुस त गर्नु
अब त्यही हिसाबले संस्थाहरूले त गरिरहनु भएको छ नि त, होइन, आफ्नो तर्फबाट गरिरहनु भएको छ।
छ नि, हो
तर त्यसमा लाग्ने अरू चिजहरूमा त जनताले, समाजले पनि बुझिदिनु त्यत्तिकै जरुरी छ नि त। किनकि यो कुरा त अझ यो पडकास्टको भन्दा नि यो सुधार केन्द्र सञ्चालनको कुरामा त के हुन्छ भने त्यहाँ त खर्च लाग्छ नि त, पुरा खानु पर्यो, बस्नु पर्यो, सबै कुरा, केही पनि हुँदैन नि त, होइन?
हो नि, त्यहाँबाट फ्रीबाट के आउँछ र, केही पनि आउँदैन फ्रीबाट।
कि अघि भने जस्तो गभर्मेन्टले गर्दा हुनु पर्यो, होइन?
गभर्मेन्टको त झन् कुरै नगरौँ।
अब तपाईँको त यही क्षेत्रमा हुनुहुन्छ, धेरै थोरै अनुभव पनि छ दाइ। अनि हाम्रो नेपाल सरकार चाहिँ अब यसो भनिरहँदा हामीले नेपाल सरकारलाई गलत हो, यसले केही पनि गर्न सकेन हाम्रो सरकारले, उहाँहरूले केही सोच्दै सोच्दैन, हेर्दै हेर्नुहुन्न भन्ने पनि हाम्रो कदापि त्यो मनसाय होइन, होइन?
होइन, त्यो पनि होइन, तर जुन भन्नु खोजेको देखेर पनि नदेखे जस्तो गरिरहेछ कि सरकारले चाहिँ, म चाहिँ त्यो भन्छु।
अझ यसलाई विस्तारमा भनिदिनुहोस् न दाइ।
अब जस्तै छ नि हाम्रो अहिले अब भन्ने नि रियाबाट टन्नै छ नि, अब खै त कुन सरकारले अब थाहा नभए त होइन, उनीहरूसँग डाटा त सबै छ नि, कहाँ कहाँ कुन कुन रिया भन्ने, तर गरेको के छ भने नि भन्नु खोजे त्यही हो कि अब चाहेको भए त नेपाल सरकारले जे पनि गर्नु सक्थ्यो नि होइन। रियाबमा उनीहरूले फ्री ट्रिटमेन्टदेखि लिएर के गर्नुपर्ने हो सबै कोटा बनाएर केही पनि गरेको छैन।
अनि यो तपाईँको अनुभवमा दाइ मलाई जति पनि लाग्छ यो हाम्रो ऊ त छ नि, होइन, के भन्छ सञ्चालन गर्नका लागि यो क्राइटेरियाहरू, यो स्ट्यान्डर्ड फलो गर्नुपर्छ भन्ने त गभर्मेन्टमा त तोकिएको छ नि त, होइन?
छ सबै छ टोकेको।
त्यो त विधान छ नि, होइन? अनि त्यो विधानअनुसार पनि सरकारले गर्ने केही पक्षहरू त्यस्तो त्यस विधानमा त्यो कुराहरू चाहिँ खुलाएको हुन्छ हुँदैन तपाईँलाई के
यो विषयमा चाहिँ मलाई आइडिया भएन फेरि। अब जस्तै अस्ति सुनेको हिसाबले गोकर्णेश्वर हाम्रो नगरपालिका उता त हाम्रो मेयर साहबले चाहिँ नि एकदम राम्रो गरेको छ यो ड्रग फ्रीमा जे होस्।
किन? हजुर हजुर, मैले अब त्यही सुन्नमा आएँ उहाँको चाहिँ स्वास्थ्य क्षेत्रमा एकदमै रुचि रहेको र यतातिर पनि लागु औषधतिर पनि यो दुर्व्यसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँले चासो देखाउनु भएको कुराहरू मलाई पनि थाहा हुन आयो।
फोकस गरेर हजुर हजुर
मैले पनि उहाँलाई टेक्स्ट त गरेको थिएँ, हामीले पहिला पनि कुरा गरेको इन्डिभिजुअली, तर त्यसको रेस्पोन्स त आएको छैन होइन।
कुरा
अब मलाई चाहिँ सुधार केन्द्रहरू छँदैछ, त्यो आफ्नो ठाउँमा छ होइन।
छ त्यही
सुधार केन्द्रहरूले आफूले गर्नुपर्ने कर्तव्य सेवा प्रदान गरिरहनु भएको छ, त्यसमा कुनै पनि समस्याहरू पनि हुन सक्छन् होइन। उनीहरूले पनि आफ्नै सर्टेन अप्ठ्यारो थ्रु गएको हुनसक्छ, जहाँ सरकारी निकायहरूको जस्तो भनौँ अब नगरपालिकाको वडाको सहयोगले उहाँहरूलाई थोरै सजिलो पनि हुनसक्छ होइन।
धेरै सजिलो हुन्छ, थोरै मात्र होइन धेरै सजिलो हुन्छ।
तर त्यसको लागि मलाई चाहिँ लाग्छ स्थानीय निकायहरू होइन, सरकारी निकायहरूसँग समन्वय गरेर होइन के कस्तो मेजरमेन्ट चाहिँ फलो गर्नुपर्ने हो त्यो चिजहरू नि फलो गरेर होइन के कुराहरूलाई चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्ने हो। सर्टेन क्राइटेरियाहरू मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, यदि तपाईँहरूले स्थानीय निकायबाट सहयोग चाहनुहुन्छ भने स्थानीय निकायले तोकिदिएको त्यो गाइडलाइन्स फलो गरेर होइन, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर, भनेको मतलब यो क्वालिटी हामीले मेन्टेन गरेका छौँ भनेर होइन, त्यो अडिटको कुराहरूदेखि लिएर इन्सपेक्सनको कुराहरूदेखि लिएर त्यो भयो भने इभन कोर्समा नै हामी कोर्सतिर आयौँ दाइ, अनि कोर्सतिर आउँदा तपाईँलाई अहिले जुन प्र्याक्टिसमा छ नि,
एकदम हो अहिले त प्र्याक्टिस नै हो।
अब त्यो जति पनि सुधार केन्द्रमा प्र्याक्टिस गरेको कोर्सहरू छ होइन, नेपालभरि नै होइन, तर हामी काठमाडौँमा छौँ, काठमाडौँ भ्यालीकै कुरा गरौँ अहिलेलाई। तपाईँ पनि अब धेरै थोरै संस्थाहरूमा पुगि नै रहनुहुन्छ होइन, तर तपाईँलाई यो हाम्रो जुन अहिलेको कोर्स छ त्यो कोर्स आफैमा पर्याप्त छ, त्यो कोर्स चाहिँ एकदमै सफिसियन्ट एनफ हो, यसले चाहिँ हामीलाई सम्पूर्ण रूपमा चाहिँ सबल बनाउन सक्छ जस्तो लाग्छ, या अझ हामीले योभन्दा राम्रो कोर्स पनि डिजाइन गर्न सक्छौँ होइन, र रिकभरी जर्नीमा जति पनि ट्रिटमेन्टमा हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूको सम्पूर्ण पक्षमा होइन, अब तपाईँको ट्रिटमेन्टमा जस्तो तपाईँको अब ड्रग्सबाट मुक्त हुने कुरा मात्र नभएर होइन, उहाँहरूको व्यक्तित्व विकासको कुराहरू होइन, विभिन्न अब मेन्टल हेल्थ अवेरनेसको कुराहरू होइन, अब लिडरसिपको कुराहरू होइन, स्किल्स बिल्डिङको कुराहरू, यस्तो खालको कोर्स पनि डिजाइन गर्न सकिन्छ हुन्छ, अहिलेको पर्याप्त छैन जस्तो लाग्छ या के लाग्छ तपाईँको धारणा यसमा त?
छैन छैन, यो त छैन। यो त 100% हो। यो जुन अहिलेको रियाबमा भन्यो भने त्यो खास पुगेको छैन क्या। त्यहाँ त खास भन्यो भने भित्र बस्नुन्जेल मात्र भयो भने मेन गेटबाट बाहिर आएपछि के गर्ने, मेन क्वेसन त्यो छ कि। अब अहिले भन्यो भने अब रियाबमा त पछि डे केयर भन्छ, आफ्टर केयरसम्म छ क्या अरे, त्यो पछि त छैन नि। त्यही भएर अझ हुन्छ भने चाहिँ नि जस रियाबबाटै हुन्छ नि राम्रो। अब रिकभरी आउने चाहनेहरूलाई जबको पनि एउटा व्यवस्थित गरिदिएर छ नि। अहिले त हरेक ट्रेनिङहरू छ नि, जे सरकारले नै त्यो कोटाहरू दिइरहेछ। रियाबबाटै मिलायो भने सायद अझ रिकभरीमा आउनलाई धेरै सजिलो हुन्थ्यो होला हाम्रो साथीहरूलाई।
त्यसको लागि त रिह्याबले नै लिड गर्नु पऱ्यो नि त यो कुराहरू।
रियाबले लिड प्लस हाम्रो नेपाल सरकारले पनि हेल्प गर्नु पऱ्यो कि त्यसको लागि चाहिँ।
तर हामीले लिड गरिरहेछ छैनौँ भन्ने पनि त फेरि आफैमा एउटा प्रश्न हो नि त दाइ।
त्यो पनि हो फेरि।
अब हामी गएर फन्ड मात्र दिए भन्ने हो कि हामी गएर होइन यो यो क्षेत्रहरू छन्, हामीले यो यो क्षेत्रहरू विकास गर्नु छ, यो यो पिलर खडा गर्नु छ होइन, अब यो ड्रग्स मुक्त मात्र भएर मात्र रिकभरीमा सफल रहन सजिलो हुन्न होइन।
त्यो त गाह्रो छ।
रिकभरी पछि ऊ ड्रग्स मुक्त भएपछि यो यो क्षेत्रमा उनीहरूको विकास हुन जरुरी छ होइन, मानसिक रूपमा, शारीरिक रूपमा र शैक्षिक रूपमा पनि उहाँहरूको यो सारा चिजहरू विकास हुन जरुरी छ, ताकि ऊ समाजमा गएर आफ्नो भावनाहरू व्यक्त गर्न सकोस् होइन, आफ्नो सिपले उसले रोजगार पाउन सकोस् होइन। अब त्यो खालको एटमोस्फियर पनि क्रिएट गर्नको लागि अवेरनेसको प्रोग्रामहरू विभिन्न प्रोजेक्ट नै चलाउनु पर्ने होला होइन। त्यसको लागि भनेर जाने हो कि हामीलाई फन्ड मात्र दियो भन्यो भने त कसैले पनि दिन्न होइन।
होइन त्यो त चान्सै छैन नि त्यसरी हो नि, हो नि, त्यो त लास्टै गल्ती भयो नि त्यसरी जानु त।
त्यसरी चाहिँ अनि मलाई चाहिँ यो चिज चाहिँ भइरहेछ छैन भन्ने चाहिँ प्रश्न हो क्या, नभए त
त्यो त बिल्कुलै गलत हो। त्यसो फन्ड मात्र माग्नु जानु त पहिले आफ्नो प्रपोजल पनि रेडी बनाउनु पर्ने के हो होइन, एकदम डिटेल सबै।
प्रपोजल त चाहियो नि त होइन, यो यो चिजहरूमा हामी काम गर्दैछौँ
त्यही अझ हुन्छ भने यति खर्च लाग्छ सबै डिटेल हालेर के त्यो भन्छ नि धेरै।
हो त्यो
सायद यो पनि दिन आउँछ होला बिस्तारै। अब सुरुवात त भयो एक हिसाबले होइन, गोकर्णेश्वर नगरपालिकामा फर्स्ट त भन्ने नेपालकै फर्स्ट रहेछ मैले पनि सुनेअनुसार।
ए है
अब सायद गोकर्णेश्वर भन्दा सायद पछि काठमाडौँमा आउला कि होइन, पछि हाम्रो ललितपुरमा आउला कि, जो सुरु भयो राम्रो होस् भन्ने हामी यही हो चाहना।
मैले चाहिँ रिसेन्ट टाइममा तपाईँको यो धरान मा पनि हाम्रो हर्क सम्पाङजीले एक्टिभली लागि परेको अनि उहाँले चाहिँ सहकार्यको लागि संस्थाहरू पनि खोज्नु भएको थियो अरे।
धरान फेल। हजुर उहाँहरू पनि एकदम एक्टिभ छ यसमा चाहिँ टोल। हजुर
अनि पछि चाहिँ गएर त्यहाँको नै एकदम पुरानो संस्थाहरूसँग चाहिँ सहकार्य गरेर अवेरनेस प्रोग्रामहरू चाहिँ चलाएको भन्ने कुरा पाएँ। तर फेरि जनताबाटै के फिडब्याक पनि मलाई भित्री सूत्र मार्फत भनौँ न होइन, के चाहिँ आयो भने अवेरनेस प्रोग्राम मात्र चाहिँ आफैमा सफिसियन्ट होइन, त्यो चाहिँ पर्याप्त होइन, हामीले एक्टिभली अरू चिजहरूमा पनि ध्यान दिनुपर्छ, कोर्सदेखि लिएर होइन पोस्ट ट्रिटमेन्ट के गर्ने कसो गर्ने भन्ने चिजहरूमा पनि काम हुनुपर्छ।
हो छैन, होइन होइन त्यो हो नि।
त्यसमा चाहिँ भएको छैन र हामी धरान को हाम्रो मेयर हर्क सम्पाङजीबाट चाहिँ त्यो चिजहरू पनि अपेक्षा गर्छौँ भनेर मलाई धरानको एउटा भाइले चाहिँ कुराकानी भएको थियो कि।
ए ए हो, अवेरनेस त पहिलादेखि गरेर हो नि, खोइ अहिलेसम्म काम गरेन अवेरनेस मात्र।
अब ट्रिटमेन्ट पछाडि पनि धेरै समस्या आएको देखिन्छ होइन,
समस्या छ नि, जस्तै हाम्रो समाजमै भयो। अब के भन्नु भन्ने नि आजको दिनसम्म अब जस्तै हाम्रो टोलमा भनौँ न, पुरानो टोलमा गयो भने अहिलेसम्म पनि कति मेरै ग्रुपको कतिजनाले मलाई एक्सेप्ट गर्दैन अहिले पनि।
त्यो चाहिँ ठ्याक्कै किन जस्तो लाग्छ दाइ?
अब किन भन्नाले आजको दिन हेऱ्यो भने त मसँग कमी कमजोर हुने केही छैन, विगतकै कुराले हो कि। अब भन्ने भने वास्तवमा मैले आजको दिनसम्म उनीहरूको 10 रुपियाँ मागेको छैन। म हो बिग्रेँ, एकदम बिग्रेँ, म आफ्नो ठाउँमा हो नि, न मैले त्यो साथीहरू कसैलाई एकजनालाई खुवाएको रेकर्ड छ, केही गरेको छैन कि मैले। तर आजको दिन पनि म जस्तै 10 जना बसिरहेको छ भने म त्यो ग्रुपमा गयो भने उनीहरू 10 जना गायब हुन्छ कि आजको दिन पनि यार। भनेपछि सफरिङ त्यो भर्खर भर्खर छोरीहरूलाई कति गाह्रो होला।
हो,
मैले त मेरो टोलमा 2 वर्ष त पाइलै नदिएको मैले छोड्दाखेरि पहिला 2 वर्ष, किनभने त्यो झन् त्यो टाइममा त म उताबाट जे भनौँ न टाढोबाट देख्यो भने उनीहरू साथीहरू साइड साइड लाग्थ्यो कि। त्योभन्दा भरि के भन्नु हाम्रो समाजको
समाजको दृष्टिकोण पनि अचम्म नै छ नि होइन?
लास्टै नि पार्ने लास्टै हेप्छ कि समाजले, त्यो माथि हामी जस्तोहरूलाई
अनि तपाईँको समाजले के पनि भन्छन् भने नि, समाजमै रहेका मान्छे, अब समाज त हामी जस्तै मान्छेले बन्ने हो होइन, तपाईँको के पनि भन्छन् भने नथिङ is permanent होइन, एभ्रिथिङ is temporary भन्ने कुराहरू गर्छन्, सबै कुरा परिवर्तनशील छन् भन्ने कुराहरू गर्छन्, अनि फेरि हाम्रो पास्टमै अल्झिरहन्छन्।
हो नि, हामीले बनाएको हो समाज होइन हो हो नि। तर म होइन यसमा पनि म कुनै एक दिन त आउँला नि भन्ने कुरै बसिरहेको छु, समय आउँछ। किनभने विगत होइन नि मेरो, मैले अहिले भन्यो भने राम्रो बाहेक नराम्रो केही गरेको छैन। टोलमा हेरे पनि एकदम राम्रै गर्छु म, जस्तो यस्तो एडिक्सन सम्बन्धी जे भयो भने सबैजना म कहाँ आउँछ कि समस्या पर्दाखेरि। फेरि कतिजना अब नाम त किन लिउँ, मेरै साथी साथी भनौँ भाइ, उनीहरूलाई जस्तो उनीहरूको घरमा पनि एडिक्सनको समस्या छ क्या, उनीहरूलाई समस्या पर्दा उनीहरूको नजरमा म भगवान् जस्तै हो क्या।
समस्या भयो।
समस्या पर्दाखेरि जब म उनीहरूको रियाब स्याब राखेर सबै गरेर डिस्चार्ज भएर उनीहरू घरमा आउँछ नि, वार यो मलाई गर्छ कि, त्यस्तो साथीहरू पनि छ मेरो नजिकै। अनि हामी भने नि हामीलाई धेरै गाह्रो छ नि, धेरै गाह्रो छ समाजमा घुलमिल हुनलाई।
समाजको दृष्टिकोण हामीले चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ,
सक्दैन। म त थाकिसकेँ नि, तर हामी चेन्ज गर्छु भनेर लागेकोहरू पनि होइन।
तर हामीले हाम्रो कर्म गरिरहनु पर्यो।
तर जुन समाजले गर्दाखेरि चाहिँ जे जस्तो भयो भने अस्ति पनि भने नि, त्यो ग्रुप अल्कोहल त यस्तो खान्छ कि अल्कोहल खाए पनि बालै छैन। हामी अब छोडेर बसेर त्यत्रो भइसक्यो, तर हामीलाई अहिले आजको दिनसम्म मलाई एक्सेप्ट गरेको छैन मेरो ग्रुपले भने नि। आजको दिनसम्म पनि यदि घुम्न जाने भने मलाई एक फोन आउँदैन, उनीहरू जान्छ उनीहरू नै खान्छ। म तर होइन, म भन्नुको चाहिँ मलाई त्यो साथीहरू पनि चाहिने भन्ने छैन, तर जे होस् बच्चादेखिको साथीहरू एक फोन गरेको भए सायद म पनि कहिले काहीँ त जान्थेँ होला नि। अहिले त म आफ्नै काममा बिजी छु, मेरो टाइम पनि छैन। त्यसमा पनि एक फोन गरेर अब हुन्छ, तर आज गर्दैन कि, त्यो मेरो विगतको कुराले हो नि।
विगतमै अल्झिरहेछ।
अल्झिरहेछ अहिलेसम्म पनि मेरो साथीहरू।
तपाईँ कहाँ पुगिसक्नुभयो?
कहाँ पुग्यो उनीहरूले त्यो पहिलाको सोच छ अहिले पनि। सुशील शाक्य एक्स यो थियो, आजको पनि त्यही हो नि। म चेन्ज भएको उनीहरूले हेर्नु राम्रो कुरो मैले कति गरिसकेँ टोलमा, केही पनि सुनाउँदैन। नराम्रो एउटा भयो भने फेरि टोलमा गुन्जिन्छ कि हाम्रो चाहिँ। तर भगवान्को कृपाले जे होस् मेरो यस्तो नराम्रो कुरा सायद 10-11 वर्षै भयो होला।
तपाईँको त दाइ अब रिकभरी जर्नी पनि परिपक्व हुँदै आइसकेको धेरै वर्ष भइसक्यो होइन। अब यही परिप्रेक्ष्य, यही कन्टेक्स्ट, अब जस्तो साथीभाइहरूले त्यो हिसाबमा नस्वीकारिदिने यही घटना जो नयाँ छ रिकभरी जर्नीमा, बुझ्नुभयो नि मैले भनेको, हामी त धेरै वर्ष भयो तपाईँ त होइन, अब बिचरा 6 महिना बसेर आएछ ट्रिटमेन्टमा अथवा 1 वर्ष बसेर आएछ, अनि यो खालको व्यवहार उसको साथीभाइ उसको नातेदारहरूले चाहिँ नयाँ रिकभरी जर्नीमा भएको मान्छेहरूलाई गरिदियो भने त
बुझेँ। नयाँ जुन अहिले ओहो, त्यो त सिधै गइहाल्यो नि। म स्वयं पनि भोगेको यो कुरा।
थोरै बताइदिनुहोस् न।
अब भने नि अब त्यत्रो रियाब बस्यो भने अब फेरि भन्नु पर्दाखेरि कस्तो रियाब मात्रै बसेर पुग्ने होइन कि, फेरि मेन्टल पनि ठिक हुनु पऱ्यो नि। म भने रियाब बसे पनि खास भन्यो भने म लास्ट टाइमसम्म पनि मेरो मेन्टल त एकदम नेगेटिभै थियो। त्यो माथि झन् अब त्यही माथि नेगेटिभ माइन्डमा झन् टोल समाजमा घरमा पनि एक हिसाबले विश्वास त गर्दैन नि, हुन पनि हो, विश्वास गर्न पनि कसरी हुने नि, त्यत्रो बिगारिसक्यो 1-1.5 वर्ष भयो पो, 20औँ वर्ष 25औँ 30औँ वर्ष बिगार्नेलाई। अनि त्यही कुरा भएपछि डिस्टर्ब भयो। अनि हामी जसले रिस देखाउनु कहाँ आने नि, चोइस अफ केमिकलमै हो कि। म मेरो पर्सनल भन्दाखेरि म चाहिँ त्यस्तै थिएँ। रिया पनि बस्ने म छोड्ने इच्छा आउँथ्यो, 3 महिना 4 महिना कहिले 7 महिना बसेर आउँथेँ। घरमा फेरि मेरो आमा चाहिँ कस्तो हुन्छ नि, सायद एकदम सोझी भएर पनि होला, रियाबाट आए पनि मेरो आमाले बेलुका चाहिँ सक्ने टाइममा चाहिँ बाहिर गएर बियर ल्याइदिन्थ्यो कि दुईवटा, बाबु बरु त्यो ब्राउन सुगर चाहिँ नखाऊ बियर खाऊ भनेर ल्याइदिन्थ्यो। बिचरा आमालाई के थाहा, मैले पनि अब नेगेटिभ माइन्ड त हो, अब रियाब बसिराखे पनि देखेर आउँदा पनि होइन बियर खाएर फेरि गइदिन्थेँ कि म, अब घरमा त उता नबन्ने, त्यही भएर पनि अब प्लस अब टोलमा जाँदा त्यही भने नि साथीको सर्कलहरूले पनि एक्सेप्ट नगर्ने, अनि जाने कहाँ हुने नि हामी जस्तो डिप्रेसनहरूलाई, घरमा पनि गाह्रो, साथीहरू कोही एक्सेप्ट नगर्ने। अब छोडेको त्यत्रो भइसक्यो, आजको दिनसम्म त मलाई त्यस्तो गर्छ भनेपछि
त्यो बेला
thank God भने नि हामी त एकदमै एकदमै बचेको हो कि त्यो। सायद धेरै दुःख सायद घरमा दिएर पनि सायद होला मैले चाहिँ नि। अहिले जस्तो साथीहरूले मलाई हेपोस् चाहे जेसुकै होस् म सहन सक्छु कि मसँग त्यति क्षमता चाहिँ छ अहिले। मलाई जति गर्यो म झन् झन् एकदम स्ट्रङ भएर गइरहेको छु अहिले छ नि। म उनीहरूलाई केही गर्न सक्दैन, तर म राम्रो भएर म देखाउँछु भने मसँग इगै छ कि अहिले।
हामीले त यसलाई पोजिटिभ रूपमा लिन्छौँ नि त, तर त्यो नयाँ मान्छेले त झन् अघि तपाईँले भन्नुभएको जस्तो नेगेटिभ माइन्ड झन्
चान्सेस छैन नि त्यो छोड्नु। त्यही भएर यो बार बार फेरि रिल्याप्स हुने कारण नै यही हो कि एक त घरले नै बुझ्दैन, ऊ घरको मान्छेले नै बुझ्दैन कि यो एडिक्टहरूलाई।
अब यही कुराको सन्दर्भमा भन्दाखेरि जस्तो कुनै पनि परिवारमा भनौँ, अहिले कुनै पनि परिवारमा उसको सन्तान उहाँहरूको छोराछोरी जे पनि भनौँ यो दुर्व्यसनीमा छ र रिकभरीमा ट्रिटमेन्टमा भर्खरै बस्नुभएको छ, भर्खरै ट्रिटमेन्टबाट डिस्चार्ज हुनुभएको छ भने तपाईँले चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँको अनुभवले होइन, कि कसरी उनीहरूलाई बिहेभ गर्नुपर्छ, बुझिदिनुपर्छ भन्ने कुराहरूमा क्या? किनभने पिनलाइज गर्ने बित्तिकै, मिसबिहेभ गर्ने बित्तिकै त उसले आफ्नो चोइस अफ केमिकल पक्रिहाल्छ, किनकि उसको माइन्डमा फर्स्ट आउने चिजै त्यही हो।
अनि त्यही त।
तपाईँ के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब त्यस्तो न्यु कमर्सहरूलाई चाहिँ म सकेसम्म चाहिँ अब केही समय फ्यामिलीलाई चाहिँ त्यो ऊ त एडिक्ट हो नि, उसको जे भने पनि मानिदियो भन्छु कि म। जे भन्नाले नचाहिनेको अब उसको पनि माग हुन्छ नि। अब झन् हामी एडिक्टहरूको त रिया बसेर आउन साथ एकदम माग हुन्छ कि अब कोही अब पैसा हुनेहरूको हुन्छ एकदम बिग बिग हुन्छ, दिएन भने फेरि त्यही हो कि। अनि केही समय चाहिँ जे होस् अब त्यत्रो गरिसकेन अर्को 5-6 महिना सहिदियो भन्छु कि म। कमसेकम 1 वर्ष बितिसकेपछि अनि what next भने त्यहाँबाट चाहिँ फेरि त्यो अनुसार चाहिँ म सल्लाह दिन्छु कि फ्यामिलीलाई चाहिँ नि। 2 वर्षसम्म चाहिँ नि त्यो जे होस् भर्खर न्यु कमर्सहरूलाई चाहिँ नि हल्का फुल्का उनीहरूले भनेको मानिदियो भन्छु कि अहिले चाहिँ। अरू चाहिँ नि उनीहरूलाई फेरि च्याप्नु थाल्यो भने त्यही हो नि ब्याक टु मङ्गलमान हो। म मेरो पर्सनलमा चाहिँ नि होइन 2 वर्षसम्म चाहिँ नि जस्तो भने पनि जो नचाहिने चाहिँ त्यो खानसाने होइन कि अरू जस्तै ड्रेसअप सेसअप मोबाइल भने हेरेर 50,000 छ भने अब 10,000को किनिदिउ न बरु, त्यसो चाहिँ म फ्यामिलीलाई भन्छु कि अहिले फकाएर भए पनि अब उनीहरूलाई त जबरजस्ती गर्ने त चान्सै छैन हेर्नु, कमसेकम फकाएर हुन्छ कि भन्ने हुन्छ नि। रियाबमा पनि सिकाइसकेको हुन्छ एक त उनीहरूलाई के गर्नुपर्छ भन्ने। अब त्यो माथि फेरि आइसकेपछि माग अनुसार उनीहरूको भएन भने त्यतिकै मेन्टल डिस्टर्ब हुन्छ कि एडिक्टहरू चाहिँ नि। अनि त्यही एउटा कुरो सोचेर अनि जाने कहाँ एक दुईजना साथी भेट्दा चाहिँ त्यही हो, वान मिस गेम फिनिस भन्छ नि। पहिला पो एकचोटि खान्छु पछि खाँदा भन्ने सोच हुन्छ, एकचोटि खाना साथ त त्यो गयो ढिलो जानु गयो कि। त्यही भएर न्यु कमर्सहरूलाई चाहिँ धेरै जे होस् फ्यामिलीदेखि सोसाइटीदेखि हरेक ठाउँबाट क्षेत्रबाट चाहिँ नि risk zone, high risk zone भनौँ न, त्यही माथि आफ्नै दिमाग फेरि मेन्टल पनि ठिक हुँदैन हेर।
हो, मेन्टल्ली हामी स्टेबल नै हुन्न नि त्यति बेला त।
भने नि एडिक्टले सायद मैले बुझेको अनुसार एडिक्टले जस्तो दुःख त सायद कसैले पनि पाउँदैन ल। अरूले हेर्दाखेरि क्या मोज भइरहेको हुन्छ नि, ऊ मान्छेले जस्तो दुःख त सायद भित्री रुन्छु रुन्छु भने पनि सक्दैन कि एडिक्ट।
यसलाई अझ बृहतमा बताइदिनुहोस् त दाइ।
अब भनौँ भने मेरो पर्सनल है यो, मैले त्यो भने 27 वर्ष सफरिङमा पनि मैले 1 रुपियाँ पनि कसैसँग मागेर खानु परेन।
अँ
अब त्यस्तो मान्छेहरू पनि पछि भएपछि कस्तोसम्म भएर जाने होला, हुनु गाह्रो छ नि। त्यही भएर अनि पैसा मात्र सबै होइन कि, अब जुन त्यो पेनहरू अब जुन पहिले निडल्सले खोज्दाखेरि एब्सेस ओहो भने नि, मैले पनि यस्तोमा त धेरै हस्पिटलले मलाई त हस्पिटलमा डाक्टरले मऱ्यो भनिसकेको मान्छे हो म।
अँ हो अँ
7 ठाउँमा एब्सेस भने,
ए हो
7 ठाउँमा एब्सेस भने त्यो टाइममा यस्तो दामी बाइक बाउल, अब त्यो जमाना धेरै महँगो, अब त्यस्तो राजा जस्तो हिँड्ने मान्छे भने मेरो ठाउँबाट अहिले लगाउनु प्रयाग पोखरीबाट त्यहाँ लुक्सी भनेको सायद अहिले हिँडेर गयो 5 मिनट म 1.5 घन्टा लाग्थ्यो मलाई, नाङ्लो खुट्टा हिँडेर जान्थेँ म।
अँ
अब त्यो टाइममा त भने त्यो बाटोहरूले मलाई यस्तो कुरा काट्थ्यो कि हेर कुकुर भने यस्तो, अब कसो भने भन्नु म त कसो भने त्यस्तो फ्यामिलीले राजा जस्तो पालेर म कुन औकातसम्म गएको भने नि,
अँ अँ
हुँदा हुँदा सोसाइटी गर्छु भनेर गयो, तर सोसाइटीले भनेको रुखमा झुन्डेर जम्प गरेको रुखको हाँगै भाँचेर आएर कि त्यसले पनि एक्सेप्ट नगऱ्यो भने जस्तो। हस्पिटल वीर हस्पिटल नाखेर मैले कालले लिन आएको मैले लाइभ हेरिरहने साँच्चैको यो सायद पट्याउँछ कि पट्याउँदैन होला।
हजुर हजुर दाइ।
त्यो मलाई चाहिँ लिभर सेरोसिस भयो कि त्यो टाइममा, सेरोसिस भन्दा फर्स्ट टाइम स्टेज, रक्सी पनि धेरै खाने मैले, कम्तीमा सायद मैले त्यो टाइममा दिनको 3 लिटर खान्थेँ होला।
अँ अँ अँ
अनि गाँजा 1 प्याकेट सिगरेट पहिल्यै भर्ने, 3 लिटर गाँजा, 3 लिटर रक्सीमा 1 प्याकेट चाहिँ नि गाँजा।
अँ अँ
मेरो भनौँ भने ढुकुको कहानी त बरु मलाई छ नि हाइड्रोक्स खाना, ब्राउन सुगर खाँदाखेरि त्यति मैले क्राइसिस भेटेन नि। जब टिडिजेसी हाने नि, अब हान्ने पनि एउटा दुइटा भयो, त्यो जमानामा मैले दिनको 30 वटा हान्थेँ टिडिजेसी, अझ 3 लिटर रक्सी खाएर गाँजा 1 प्याकेट।
ओ
पहिले पहिले टिडिजेसी हानेर त एकदम ठिकै थियो। अनि एकजना साथीले के सिकायो, भेन त त्यही माथि सुकिसकेको थियो पहिले ब्राउन सुगर हानेरै, अति भएर चाहिँ अब पैसाले पनि गाह्रो हुन्छ नि, फ्यामिलीमा त कति दिन्छ, चोर्ने ढाँट्ने लुट्ने आँट छैन आफूलाई।
अँ अँ
जिन्दगीमा त्यस्तो गरेन मैले, त्यत्रो खाएर भने गर्वसाथ भन्न सक्ने चिज हो यो।
अँ हो
मैले फ्यामिली अब पछि अब त्यो ब्राउन सुगर छोडेर टिडिजेसी हान्छन्, टिडिजेसीले पनि काम त गर्दो रहेछ, तर हामी जस्तो आइडियाकोलाई कति नै काम गर्छ नि टिडिजेसीले पनि, महिना 1.5 महिना जति चाहिँ जस 30 वटाले मजाले हाने। अनि एकजना त्यो बात चाहिँ एकजना साथीले त्यही त हो नि, यो टिडी हान्नु अगाडि अलिकति रक्सी खाइदेऊ भन्न साथ हाम्रो त्यही त हो नि ल भनेर बिहानै टिडिजेसी हान्नु अगाडि यति होला सायद सस्तो भेन पनि मजाले आइदियो। अनि के चाहिन्छ र हामी जसलाई हुँदा हुँदा त्यही अलिकति रक्सीले त्यो पनि 3 लिटरसम्म पुग्न गयो 30 वटा हान्दासम्म। त्यो टाइममा चाहिँ नि अब पहिल्यै त्यो एब्सेस भएर सायद मेरो लिभरमा चाहिँ त्यो पिप जमिरह होला, थाहा थिएन, म टक्रै थियो।
अँ हो
अब त्यो टिडिजेसी भने 30 वटा हान्दाखेरि कस्तो अब यो हातमा त पिपै पिप हुन्थ्यो होइन, त्यस पनि त्यो निडलले खोजारेर हान्दाखेरि कस्तोसम्म हुन्थ्यो होला।
अँ
फेरि हान्नासाथ केही भएन मलाई। टिडिजेसिक छोडेर 2 वर्षपछि होला ब्राउनै फेरि अब त्यही त हो नि, टिडिजेसिक पनि वाक्क लाएर अब त्यो पनि दिन छोड्यो, 4 वर्ष जति गऱ्यो होला, फेरि ब्राउनमै गयो कि। अब इन्जेक्ट गरौँ भने भेन कहीँ छैन, अब खुट्टा सुट्टा त्यो टाइममा मैले जहाँ पनि हाने सबै हानेर फेल पारिसकेँ। अनि के भने पुल गर्ने, अब त्यही त हो नि, अब दिनमा त्यो टाइममा 4500 दिन्थ्यो मलाई घरमा, अब 5 ग्रामले मलाई नपुग्ने भइसक्यो त्यो टाइममा 4500 पुगिसक्यो 5000 ल भनेर अब के गर्ने भनेपछि अब पुल गर्ने, ल पुल त गरेँ नि, पुल गरे पनि 5 ग्राम जस्तो अब अरूलाई हेऱ्यो भने त धेरै हो नि, तर म जस्तोलाई पनि पुगेन कि 5 ग्रामले। त्यो भएपछि अब जे आए पनि खाइदिने नि, हुँदा हुँदा लास्टमा आएर त त्यो टाइममा अनि मैले ट्याब्लेट पनि अलिअलि ब्राउनले मात्र नपुगेपछि ट्याब पनि अलिअलि खान सुरु गरेँ। हुनेपछि त मेरो सेन्स आउट भएर गयो, मैले चाल पाएन भने मलाई कम्तीमा पनि 8-10 वर्ष मलाई मेरो लाइफमा मैले के गरेँ भनेर थाहा छैन मलाई। मलाई अहिले मेरो मिसेसले सुनाउँदाखेरि अचम्म लाग्छ मलाई, मेरो मिसेस त भगवानै हो
हो
साँच्चै नै।
हो दाइ, त्यो त त्यो दुई मात्रै छैन। तपाईँको यो एडिक्सनमा हुँदाखेरि कति वर्ष जति पछि जति बिहे गर्नुभयो कि बिहे पनि अर्ली गर्नुभयो कि कसो छ?
होइन, मैले एडिक्सनमा भर्खर भर्खर मैले 2.5 वर्षपछि चाहिँ बिहा गरेको, सानै उमेरमा हो, मैले 19 वर्षमा बिहा गरेँ मैले।
अँ एडिक्सनमा हुनुहुन्थ्यो नि त त्यति बेला।
एडिक्ट, फुल एडिक्सनमा।
अनि त्यसपछिको रोलर कोस्टरमा त तपाईँको भाउजूले पनि त्यत्तिकै मात्रामा चरम को एडिक्ट, एज अ को एडिक्ट
ओहो, को एडिक्ट होइन, महा को एडिक्ट।
एक्सट्रिम दुःख पाउनुभयो नि उहाँहरूले पनि,
ए एक्सट्रिम भने मैले अस्ति पनि भने नि, सोझो पनि यतिसम्म सोझो कि मैले फिक्स हान्दाखेरि मिसेसको नाम शान्ति, शान्ति एकपल्ट हार्छ मेरो, मैले फिक्स हान्दा मेरो मिसेसले हार समातिदिन्थ्यो मेरो।
धेरै सोच
त्यति मात्र होइन, अब हामी आदि गरेर फेरि कहिले काहीँ त आउट भन्नाले ठाउँमा पढ्दैन 3-4 मैले मेरो मिसेसलाई यस्तो गाली गर्थेँ कि के समातेको ताल।
अथवा हल्लिन्छ। तर त्यही भाउजू अहिलेसम्म पनि तपाईँको साथमा हुनुहुन्छ है,
मेरो साथ एकदम अहिलेसम्म पनि एकदम
तपाईँले त पूजा गर्दा हुन्छ दाइ।
पूजा त होइन, जे पूजा गरेर सरो नै गर्छु आजको दिन चाहिँ नि म। जस्तै मेरो आमा मेरो बुवा नै भनौँ न, मेरो आमा पनि एकदम भगवानै हो मेरो लागि, धेरै दुःख गरेछ मेरो आमाले।
होइन, भाउजूलाई नभए यस्तो भएर त अब मैले थोरै रोकेँ यहाँ होइन, यस्तरी दुःख दिँदासम्म पनि आमा बुवाले भाउजूले साथ दिनुभएको छ नि त होइन, यो मान्छेलाई सुधार्नुपर्छ, राइट ट्र्याकमा ल्याउनुपर्छ भनेर। अनि अहिलेको हुन त दुःख त उनीहरूलाई पनि अति दुःख लाग्थ्यो होला, सही नसक्नु, यो जिन्दगी के जिन्दगी भनेर हार मान्नुहुन्थ्यो होला उहाँहरूले पनि होइन, तर त्यसको बावजुद पनि साथ छोड्नु भएन नि।
कुरा गरेर साध्य छैन ल एकदम।
अहिले मैले कति देखेको छु क्या दाइ भन्नाले, मलाई अघि मैले भनिहालेँ मेसेज आउँछ, कल आउँछ, छोडिदिन्छु यसलाई, जेसुकै गरोस्।
ओ अहिले म पनि छक्क पर्छु नि। हो
त्यो बुवा आमालाई तपाईँ के भन्न चाहनुहुन्छ?
भन्ने भगवान् भन्ने नि मेरो बुवा आमा मेरो मिसेसै हो मेरो अहिलेको लागि। भगवान्भन्दा कम छैन। अब भगवान् त हामीले देखेकै होइन नि, आश त हो, तर देखेको भने मेरो आमा बुवा मेरो मिसेसै हो कि मेरो लागि।
हो, त्यो तपाईँको लागि तपाईँको आमा बुवा मिसेसको त भइहाल्यो है, जुन अहिलेको बच्चाहरूको आमा बुवा छ नि जसले साथ छोड्न चाहन्छ नि, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ कि?
हजुर ए अब के सल्लाह भयो दिनु हो यार, सल्लाह त मैले नदिए पनि होइन, यस्तो फ्यामिली पनि छ अहिले पनि छ मेरो लिङमा होइन। अब भनेर पनि भने नि अस्ति कुरा गरे जस्तो आजभोलिकोहरू न्यू जेनेरेसनहरू सोचै अर्कै छ क्या उनीहरू भने नि, जस्तै बिहा लभ म्यारिजै भए पनि क्षणिक म त इनकेस हल्का कुरा नमिल्न साथ चाहिँ उनीहरू झगडा गरेर छुट्टिनु त्यस्तो छ क्या अहिले सोच।
हो,
भनेपछि अनि त्यस्तो फ्यामिलीको बच्चा भइसकेपछि बच्चालाई कस्तो इफेक्ट हुन्छ, बच्चा सबै बच्चाको पोजिटिभ माइन्ड भन्ने हुने भन्ने छैन, त्यो बच्चा पनि सायद हामी जस्तो पनि भइरहेको छ। त्यो भयो भने अनि के गर्ने, आमा बुवाले बुझ्ने, फेरि बच्चालाई दोष दिन्छ, फेरि आमा बुवाले पनि आफ्नो चाहिँ दोष देख्ने, जसले पनि त्यही त हो नि, आफ्नो दोष देख्ने भएर सायद बिग्रिँदैन कि बच्चाहरू भनेको।
के हो? हो, सबैले आफ्नो दोष बुझिदियो त
सुरु त भन्ने भने फर्स्ट सुरु त जे जस्तो भए पनि घरबाटै सुरु हुने हो नि एडिक्सनको पनि।
ठिक छ त। हामी फेरि त्यतैतिर जाउँ। तपाईँको जुन भाउजूले त्यो दुःख सहनुभयो आमा बुवाले होइन, अहिले त उहाँहरू एकदम खुसी हुनुहुन्छ नि?
त्यही त, जे होस् अहिले आमा त बित्नु भयो मेरो 4 वर्ष भयो होइन।
हजुर, हो,
जे होस् बित्नु अगाडि जे होस् 6-7 भनौँ न 8-10 वर्षै अगाडि जे होस् पहिलो म बिग्रेको त लास्टै देखेँ भने नि, टोलमा गएर भोज खान गयो भने भोज गएको ठाउँमा अथवा पार्टी गर्न नखाइकन फर्किन्थ्यो मेरो आमा। किन भन्नु त्यो समाजले मेरो कुरा निकालेर खानै नदिने कि।
त्यो त धेरै दुःखको कुरा
अनि यही कुरा लिएर चाहिँ पछि म जुन अब फेरि मेरो आमा मेरो बेस्ट फ्रेन्ड जस्तो पनि हो कि, जे कुरा पनि म सेयरिङ गर्थेँ कि आमासँग। अब जस्तै संस होप एन्ड च्यालेन्ज लाग्दा पनि अब राम्रो राम्रो काम गरेर आमालाई सुनाउँथेँ कि म, आमा आज यसो यसो यति खुसी हुन्थ्यो कि मेरो आमा।
हो। उहाँ जहाँ पनि हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस् दाइ है।
होइन त्यो कारणले पनि मलाई झन् झन् भयो नि म गर्नुपर्छ रे मेरो आमाको लागि भए पनि, खास भने म मेरो लागि भन्दा पनि मैले चाहिँ आमालाई देखाउनलाई गरेँ हो कि फर्स्ट भनौँ न, नाटक गर्दा गर्दा चाहिँ रियल भएर आएको हो।
त्यो शक्ति।
खास भने मैले पहिले यसो हेर्दाखेरि म छोड्ने खालको मान्छे होइन। सो अब भाइ पनि भने नि अझ यो एउटा भन्नु भाइ पनि थियो मेरो, भाइ पनि जे होस् हार्ट एट्याक भएर यस्तो राम्रो भाइ बित्यो कि, हल्का फुल्का अल्कोहल खान्थ्यो।
ए
अब त्यो हल्का फुल्का भने त के भन्नु होइन। अब त्यो टाइममा भने मेरो भाइ बित्दा पनि सबैले म बित्यो भनेर सबैले 99%ले चाहिँ नि म अब भाइ बित्यो भने त भाइलाई हल्ला भयो। मेरै घरमा आएर पनि मलाई कतिजनाले म त त्यो मरेको भन्नाले तेरो भाइ पो रहेछ भन्ने आउनु पनि कतिजना छ भने त्यस्तो अवस्थामा थियो कि हामी। त्यही भएर मेरो आमा बुवाले समाजबाट पनि धेरै यस्तो नकारात्मक सुनेछ कि, धेरै समाजले पनि दुःख दिएछ मेरो आमा बुवालाई, जस्तै मेरै मिसेसलाई भयो एकदम गिराउने के भन्यो भने त मेरो आमा बुवा त पुज्न लायकको मान्छेहरू हो।
अँ हो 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 हो
त्यो मात्र होइन, टोलमा पनि हरेक चिजमा सपोर्ट गर्ने खालको के, डोनेसनदेखि दिनेदेखि लिएर। तर सोझो भयो भने चाहिँ हाम्रो देशमा भन्ने कि टोलमा भन्ने होइन, सोझोहरूलाई चाहिँ कहीँ ठाउँ नदिने रहेछ क्या।
ओहो, त्यो त मान्छेको अलिकति त्यही प्रकारको स्वभाव।
मेरो एडिक्सनले गरेर मेरो बुवालाई चाहिँ धेरै छिमेकीहरूले पनि धेरै दुःख दिएछ। मतलब कस्तो हुन्छ भने पहिलो जमानामा हाम्रो जग्गा किन्दाखेरि चाहिँ नि बाहिर 4 फिटको गोरेटो बाटो थियो कि, अनि हाम्रै टोलको दाजुभाइ भनौँ कि बुवाको दाजुभाइहरू आफ्नै मान्छेहरू भन्ने छिमेकीहरू आएर किन्न जग्गा किन्यो। अनि पछि चाहिँ हामीले त्यो 32-33 वर्ष अगाडि त्यो बाटो उनीहरूलाई पनि दिनु भने 25-25 हजारले किन्न आएको थियो मेरो बुवासँग। अब 25 वर्ष अगाडि, ए 32 वर्ष अगाडि भने 25,000 अहिले जस्तो होइन, धेरै हो नि। तर मेरो बुवाले चाहिँ के भने बाटो र यो पानी भनेर बेचेर खानु हुँदैन, अब अरूहरूलाई त जे होस् फ्रीमा दिइरहने, तपाईँहरू टोलको दाइ हो भनेर फ्री दायाँ बायाँ बस्न आएछ कि मेरो टोलकोहरू दियो फ्रीमा। अनि त्यो एकजना भने नि जस्तै मान्छे जहाँ पनि हुन्छ नि, बुवालाई चाहिँ के भने एउटा अब बाटो दियो, एउटा साइन गरिदियो भने दियो, तर त्यो कागज चाहिँ सार्वजनिकको रहेछ कि त्यो बाटोको।
ए
सार्वजनिक गरा ठिक छ नि, सार्वजनिक गरा। अनि पछि अहिले हामी जुन बसेर घरमा चाहिँ नि अब त्यो टाइममा ओभर सेयरको पनि काम चल्थ्यो कि घर बनाउनु।
हो हो हो।
अनि मेरो बुवा आमाले चाहिँ पहिले फर्स्ट घर पनि उसले बनायो भएर अब त्यो टाइमसम्म यो बाटो त्यस्तो गर्ने थाहा थिएन। बुवाले चाहिँ त्यहीसँग सल्लाह लिनु गयो क्या, अब फेरि अर्को घर बनाउनु पर्ला भन्दाखेरि अनि त्यो मान्छेले यस्तो आइडिया दियो कि जग्गा अलि ठुलो भएको भएर आदि चाहिँ आमाको नाममा गऱ्यो भने चाहिँ सजिलो हुन्छ ट्याक्सदेखि सबै भनेर। अब बुवा सोझो मान्छे ए हो भन्ने हिसाबले दुई टुक्रा गर्यो। गरेपछि पछि जब नक्सा हाल्छु राख्नु जाँदाखेरि त मालपोतबाट के बाटै नभएको ठाउँमा कसरी घर बनाउनु पर्छ, जब कि सबैलाई हामीले दिइरहेको थियो बाटो। पछि बुझ्दाखेरि त जुन हामीले दिएको बाटोले उल्टो उसको नाममा गरेर हामीले 32 वर्ष अगाडि आफ्नै बाटो 65,000ले किनेको,
आफ्नै
आफ्नै बाटो
आफैले किन्ने
आफैले, जब कि मेरो कारणले हो कि त्यो सबै। सायद म अलि त्यो टाइममा ठिक भइदिएको त्यो मान्छेले आँट गर्दैन थियो।
हो।
हाम्रो समाज त्यस्तो समाज छ कि। अब त्यो बेला बुवाले आमाले कतिजनालाई भन्नुभयो, कसैले सपोर्ट गरेन कि अब मेरै कारणले।
अहिले दाइ अब यो त हाम्रो रह्यो सफरिङको कुरा होइन, त्यो समयमा दुःख दिएको, त्यो समयमा हाम्रो अवस्थाले गर्दाखेरि घर परिवारले दुःख पाएको कुराहरू रह्यो।
हजुर
अब अहिले तपाईँ संस्थासँग आबद्ध पनि हुनुहुन्छ होइन, विभिन्न तरिकाले आफूले सक्ने योगदान गरिरहनु भएको छ समाजलाई होइन, जो पनि हात फैलाएर सहयोगको हात फैलाएर आउनुहुन्छ उहाँहरूलाई तपाईँले सकेसम्म आफूले सक्ने जस्तो सहयोग गर्नु भएको छ।
एकदम हो
अनि यही दौरानमा अब तपाईँले गरेको कामहरू बाहिरको मान्छेले समाजले एप्रिसिएट नगरिदिए पनि, नबुझिदिए पनि, फ्यामिलीले, घरको मान्छेले, अब भाउजूले भनौँ, उहाँले त देखिरहनु भएको छ, बुझिरहनु भएको छ नि त।
हो एकदम एकदम।
अनि उहाँले कसरी खुसी प्रकट गर्नुहुन्छ, उहाँले तपाईँलाई होइन कसरी त्यो कुराहरूको लागि एप्रिसिएट गर्नुहुन्छ, अहिले कस्तो छ अवस्था?
अब पहिलो भन्ने सफरिङमा भन्ने नि मनले इच्छा भयो भने मसँग जान अलि हिचकिचाउँथ्यो कि। अब जहाँ गए पनि खाने सुरु, जता गए पनि कुन्ना खोज्नु जाने बानी, जहाँ गए पनि बोकेर जाने बानी कि मेरो। अनि अब मिसेसलाई त ए टु जेड थाहा छ नि मेरो, सिरिन्जले खोज्दासम्म पनि म मेरो भन्ने नि यस्तो मोजाभित्र 10-12 वटा सिरिन्ज हुन्छ, त्यो माथिको निकालेर कुन्ना पनि गएर हान्न गइहाल्नु पर्ने कि म। अब आजको दिन चाहिँ नि एकदम खुसी, जहाँ भने पनि जुनै टाइम मेरो अब त्यो भनेकै मलाई यसो गरेर तिम्रो साथ साथ भने जस्तो के।
हो हो हो
अब आमा बित्नु भयो, बुवाले पनि जे होस् आजको दिनसम्म हामीलाई एकदम परिवार छोरा होइन एक्सेप्ट गरेर जे होस् खुसी छ बुवा पनि एकदम।
हो।
अब पहिला भयो भने बिहानदेखि मेरो बुवा पनि रुन्थ्यो नि यार उठ्न साथ भने मेरो जुन टाइममा आँखा खोल्यो त्यो टाइममा मैले प्यारासिटामोल पनि माग्थेँ, चाहे 3 बजे होस्, बिहान 4 बजे होस्, चाहे 1 बजे नै होस्, मेरो आँखा खोल्यो भने म प्यारासिटामोल मागेर डिलर कहाँ पुग्थेँ। अनि त्यो 5 ग्राम लिएर आएर दिनभरि खाएर बस्यो। अनि फेरि भोलि बिहान उठ्यो 500 पैँतालिस रुपियाँ माग्यो, फेरि त्यही कन्टिन्यू। मैले 8-10 वर्ष बिताएँ त्यसरी। भने त्यो 8-10 वर्षमा मलाई जहाँसम्म लाग्छ मेरो दिमागहरू सबै भ्रष्टै भएको हो कि।
त्यसपछिको 8-10 वर्ष फेरि तपाईँलाई थाहा छैन कसरी बित्यो।
भिडियो सेन्सलेसमा भने मैले।
त्यो सेन्सलेसमा बितेको वर्षहरूको कहानीहरू त भाउजूले सुनाउनुहुन्छ होला नि त तपाईँलाई।
हजुर त्यो सुन अस्ति पनि मैले भने नि, अब मैले के के गर्थ्यो अरे कि। अब मिसेसलाई त यस्तो बारे आइडिया हुँदैन नि के यो बौलाएको हो कि के गरेँ, तर मेरो दिमागले चाहिँ काम नगरेर ल्याइसकेको रहेछ कि त्यो टाइममा।
हो हो।
अब कहिलेकाहीँ त भने नि म बसिराख्दा राख्दा एक्कासी त्यो चप्पल सप्पल लिएर फोन गर्ने त्यस्तोसम्म पनि भएको थियो अरे मलाई। अब भनौँ भने त्यो सेन्सै आउट भएको हो भने जुन पहिला ट्याब्लेट खाएर हुन्थ्यो नि, अब हुनु पनि हो त्यो टाइममा भने नि खाना खाना मैले नसा भने जे पनि खाइदिने, गोटी पनि खाइदिने, गाँजा पनि, रक्सी पनि, माल पनि, नसा दिनु पऱ्यो, नसा भने जे पनि खाइदिने।
नसा दिनु भयो।
अन्तिम भयो चाहिँ म यतिसम्म फ्रस्ट्रेसन भएर गइसकेँ, म अब मरेरै जान्छु। मैले फ्यामिलीलाई पनि त्यही भएर अब म छोड्नु त मलाई आँटै छैन, म खाएरै मरेर जान्छु। त्यो टाइमसम्म भाइ पनि थियो, मैले सिधै भने म जे जस्तो भए पनि भाइले हेर्छ अब, त्यस्तोसम्म भएको थियो कि मलाई। अब भने नि ट्रिटमेन्ट गरेर पनि कतिपल्ट गर्नु, एकपल्ट होइन दुईपल्ट, 40-50 चोटि गरिसकेँ, सक्सेस भएको होइन।
सुध्रिनु त आफू पनि चाहेको।
चाहना हो नि, नभए त म त्यत्रो पल्ट रियाब बस्ने त चान्सै छैन नि। पछि हुँदा हुँदा यतिसम्म भयो कि रियाब जान्छ भने मेरो फ्यामिली कोही आउने, मै बिहा पनि मै जाने। एक शब्द चाहिँ घरमा म रियाब गएँ अनि पछि पछि तिनीलाई चाहिँ अथवा मेरो भाइ आएर तिरेर जान्थ्यो। जस एक कम्तीमा पनि 4 महिना राख्थ्यो मलाई, अब क्रोनिक भन्ने हिसाबले 4 महिनाको 4 महिना पछि तिरेर जान्थ्यो।
अब त्यसमा मैले थोरै कुरा जोड्न चाहेँ दाइ। अहिलेको समस्या जुन यो दलदलको एडिक्सनको समस्या छ, यसमा धेरैजना अभिभावकले गार्जेनहरूले बुझ्नु भएको छैन क्या।
छैन
जस्तो अहिले तपाईँले भन्नुभयो नि, सुध्रिनु त आफू पनि चाहन्छु, त्यत्रो रियाब बसेको त्यही कारणले गर्दा, तर त्यसको रिजल्ट आइरहेको छैन नि त।
हो नि, छैन, फेलको फेल
त्यो नआउँदाखेरि त अब त्यो आफू पनि हार्दिक भएर एउटा त नेगेटिभ माइन्ड होइन, वाक्क भएर बरु खाएरै मर्छु भन्ने त्यो मेन्टल्ली एकदमै ग्रस्त, तनावग्रस्त हुन्छ नि त मान्छे होइन।
एकदम
अनि अहिले समाजमा अहिलेको मोडर्न आमा बुवा मैले कस्तो पाएको छु भने, जेसै गर हामीले जति गर्दा पनि नहुने भयो, जेसै होस् छोडिदिने भन्ने।
छोडिदिएँ।
तर मैले उहाँहरूलाई के कुरा बुझाउन चाहेको भने, जो खाइरहेको मान्छे छ उहाँहरू पनि सुध्रिन चाहनु भइरहेको हुन्छ होइन।
100% यो
आमा बुवाहरूले बुझ्नुपर्ने कुरा के हो भने उहाँहरू कुन मानसिक अवस्था थ्रु उहाँहरूको मनस्थिति के छ होइन। उहाँहरूलाई पनि सुध्रिन चाहँदा चाहँदै नभएर यो जीवनै त्यागिदिउँ तपाईँले भने जस्तो त्यस्तो पो फिल भइरहेछ कि होइन।
100% आउँछ नि यार,
यो कुराहरू अहिलेको मोडर्न आमा बुवाहरूले बुझ्न एकदमै जरुरी छ।
जरुरी छ
किनकि तपाईँले यत्रो प्रयास गर्नुभयो, प्रयास गर्ने क्रममा रिजल्ट आइरहेको छैन, त्यो आफैमा एउटा पक्ष छ।
एकदम।
तर त्यो दुर्व्यसनी कुन मानसिक अवस्था थ्रु गुज्रिरहेछ, उसको मनमा के भइरहेछ, उसलाई पनि यो जीवनै त्यागिदिउँ, केही गर्दा पनि भएन, सबैलाई दुःख मात्र दिए, खाएरै मर्छु भन्ने रहेछ भने त उसको जीवन बचाउनु त हाम्रो ठुलो जिम्मेवारी हो नि त होइन।
कम कर्तव्य पनि हो नि एक हिसाबले हो
त्यसैले आमा बुवाले दुःख पाउनु, आफ्नो सन्तान जति सुधार्न खोज्दा पनि नसुध्रिनु आफैमा एउटा दुःखको अवस्था छँदैछ।
छ
तर बुझ्न पर्ने महत्त्वपूर्ण कुरा के छ भने दुर्व्यसनी त्यो समय मानसिक अवस्था कुन अवस्था थ्रु गुज्रिरहेको छ, ऊ पनि मेन्टली एकदमै बिमारी होइन, म भयो जीवनदेखि हारेँ भन्ने अवस्थामा छ कि, अब त्यो अवस्थामा यसलाई म साथ छोडिदिन्छु भन्दाखेरि त झन् ऊ त एकदमै विक्षिप्त भएर उसले त जे पनि गर्न सक्छ नि त होइन।
हो एकदम
तर आमा बुवाले के बुझ्छन्, ए यो त खाएर हिँड्ने हो, यसको दिमागै यस्तो, झन् खाएर हिँडे। तर त्यो होइन नि, उसले त कसैको साथ नपाएकोले गर्दा, आमा बुवाले पनि नबुझ्न सकेकोले गर्दा ऊ त झन् त्यतातिर।
हुने त्यही हो, हुने त्यही भएर हो। हो
तर आमा बुवालाई गल्ती भन्न खोजिया होइनौँ हामीले, बुझ्न के पर्छ भन्ने कुरा चाहिँ हामीले हाइलाइट गर्न खोजेको।
होइन होइन
किनभने यो समयमा आफूले पाएको दुःखले गर्दा आमा बुवा पनि विक्षिप्त हुने, आफू पनि तडपिरा हुने, भए म साथै छोडिदिन्छु भन्ने हुन्छ।
एकदम
अर्को अवस्था फेरि उतातिर दुर्व्यसनी पनि त्यो मानसिक स्थिति थ्रु गुज्रिरहेको हुन्छ होइन।
हो,
उसलाई पनि जीवनदेखि हार दिक भएर ऊ पनि जीवन त्याग्नतिर लागिरहेको हुन्छ।
वाक्क दिक्क हुन्छ नि यार।
त्यति बेला अभिभावकले साथ छोडिदियो भने यो जीवन जे पनि हुन सक्छ। त्यसैले हामीले कहिले पनि आफ्नो सन्तानको हात त्यो जति पनि भयावह अवस्था किन नहोस् छोड्नु हुँदैन, किनकि यी कुराहरूलाई पनि बुझ्न जरुरी छ।
हुँदैन एकदम
किनभने हामीले हो हाम्रो सन्तानबाट अथवा जीवनमा हामीले जे पनि काम गर्छौँ त्यसबाट पोजिटिभ रिजल्ट नै चाहन्छौँ, त्यसमा दुई मत छैन। तर जीवन यो पनि हो कि हामीले चाहेको जस्तै, हामीले सोचेको जस्तै, हामीले यस्तै हुनुपर्छ भइदिएको जस्तै होस् भन्ने त हुँदैन नि त।
हो,
जीवन हामीले नसोचेको हुनु पनि जीवन हो नि त होइन, होइन यही हो नि त।
जिन्दगी नै यही रहेछ हामी।
त्यसैले अहिलेको मोडर्न एजको प्यारेन्ट्सलाई मेरो विनम्र अनुरोध, यदि तपाईँहरूको सन्तान कोही पनि दुर्व्यसनी थ्रु गइरहनु भएको छ र तपाईँहरू पनि अहिले हामीले डिस्कसन गरेको अवस्थामा हुनुहुन्छ भने प्लिज नभुल्नुहोस्, जसरी तपाईँहरू यो जीवनबाट हार दिक वाक् दिक्क मानिरहनु भएको छ त्यसै गरी तपाईँको सन्तान पनि त्यही अवस्थामा हुन सक्छ। त्यसैले यो समय भनेको एक अर्काले एक अर्कालाई त्याग्नुभन्दा पनि एक अर्काले एक अर्कालाई कसरी साथ दिन सक्छौँ, साथ निभाउन सक्छौँ र सबैको भलाइको लागि सँगै यात्रा गर्न सक्छौँ भन्ने हो नि त होइन।
हो हो, खुसी जनवरी, ह्याप्पी जनवरी चाहिन्छ भने चाहिँ हो नि।
हो हो, किनभने रिकभरी भनेको टिमवर्क हो नि त दाइ होइन, एकजनाले गर्न सक्ने कुरा होइन नि त।
हो एकदम हो, त्यही त स्लोगनै छ नि, we can होइन, त्यही त टुगेदर we can, I can होइन नि, नभए I can हुन्थ्यो नि।
यस, त्यही भएर फ्यामिलीलेदेखि लिएर हो, फ्यामिलीले पनि, समाजले पनि, छिमेकीले पनि, नातेदारले पनि सहकार्य गर्न एकदम जरुरी हो होइन दाइ?
टिम, त्यही त सपोर्ट पनि त्यस्तै चाहिन्छ। यो भयो भने चाहिँ सायद दुर्व्यसनीहरू चाहिँ टोलबाट चाहिँ गायब भएर जान्छ होला, सबै टिम मिलेर यसै सबैको पा भने चाहिँ। तर यो चाहिँ नि धेरै गाह्रो छ।
फेरि होइन
हो नि, धेरै गाह्रो छ धेरै, किनभने हामीले जस्तो सोच्दैन नि नर्मल मान्छेहरूले। मैले बुझेको चाहिँ नि यो हो कि मैले साथीहरूलाई कति बुझाउनु खोज्छु, उल्टो मलाई जोकर बनाइ ल्याउँछ।
हो। तर मैले के पनि मान्यता राख्छु भने दाइ, मेरो व्यक्तिगत विचारमा, सायद म गलत पनि हुन सक्छु होइन, एउटा हाम्रो समाजमा, हाम्रो मानव जातिमा के समस्या छ भने तपाईँको जुन विचारधारा छ त्यो मेरो नहुन सक्छ, हुन पनि सक्ला नहुन पनि सक्ला होइन।
हुनसक्छ एकदम, हो सेम, हो
फेरि अर्को मान्छे जो हामीभन्दा अर्को फरक मान्छे छ उसको फेरि यही लागु औषध दुर्व्यसनले लिएर फरक धार पनि हुन सक्ला, फरक विचार पनि हुन सक्ला।
एकदम,
तर मैले अहिले समस्या चाहिँ के पाएको छु भने नि, तपाईँले तपाईँ मात्र सही भन्ने बुझिदिने, मैले म मात्र सही भन्ने बुझिदिने, उहाँले उहाँ मात्र सही भन्ने बुझिदिने, समस्या चाहिँ यो रहेछ क्या दाइ।
यही हो नि समस्या नि, समस्या यही हो कि
मैले बुझेसम्म यदि हामीले सही कुरा छ भने सही कुरा मैले तपाईँको पनि लिन सकेँ होइन, सही कुरा तपाईँले पनि मबाट लिन सक्नुभयो, अनि सही कुरा उहाँबाट पनि हामीले लिन सक्यौँ नि त।
हो एकदम
गलत कुरा छ भने रिसाउनु पर्ने, झगडा गर्नुपर्ने छैन। गलत कुरा छैन भने होइन यो चिजले चाहिँ हामीलाई फाइदा गर्दैन, यो चिज चाहिँ नगरौँ, तिम्रो यो पोइन्ट सही छ, तिमीले भनेको यो कुराहरू सही छ, यो कुराहरू चाहिँ हामी साथमा साथ मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो वातावरणको चाहिँ मैले कमी देख्छु क्या दाइ।
हो नि, भनौँ
त्यो भएर चाहिँ समस्या देख्छु धेरै मै हो, त्यो माहौलै छैन।
सायद त्यही हो। त्यो माहौलै बनेको छैन क्या अहिलेसम्म।
अनि हिजो मात्र मैले फेसबुकमा हो कि कहाँ टिकटकमा मैले के देखाएको थिएँ भने दाइ, ललितपुरतिर कुन टोलमा हो एउटा बोर्ड लगाएको रहेछ क्या होइन, यो टोलमा चाहिँ यदि तपाईँहरूले यो गाँजा
यो त धेरै ठाउँमा छ हाम्रो पाटनमा,
यो खाने ट्याब खानेहरू दिनु भने टोलवासी मिलेर
जे पनि गर्न सक्ने कारवाही।
भनेर भन्नुभएको रहेछ। इन्टेन्सन मैले गलत मानिनँ दाइ, त्यो नितान्त समाजमा के भन्छ गलत क्रियाकलापहरू नबढोस् र त्यसबाट हुने बेफाइदाहरू अरूलाई नहोस्, घटनाहरू नघटोस् भन्ने हेतुले त्यो राखिएको मैले सही बुझेँ, ठिक छ, त्यो पोजिटिभ मेसेज हो।
हो हो हो, राख्नलाई पोजिटिभ मेसेज हो।
तर एट the same time हाम्रो जिम्मेवारी एज अ मान्छे, राम्रो मान्छे, राम्रो नागरिक, हाम्रो जिम्मेवारी यो पनि हो कि जे पनि गर्न सक्न पाइन्छ भन्नेको अर्थ त यो हो कि चुटेर कुटेर लहार त भयो नि त होइन, तर त्यो सही होइन नि त।
हो नि, हो होइन, त्यो त
हामीले एज अ असल नागरिक त उनीहरूलाई सम्झाएर होला, नमान्ला, उनीहरू मान्ने अवस्थामा छैन, अर्को चिज छ होइन, तर हामीले उहाँहरूलाई दुर्व्यवहार गरेर त्यहाँबाट हटाइदियौँ, किनकि हामी समस्या चाहँदैनौँ हाम्रो टोलमा होइन।
छ स्टेप हो
त्यसरी हटाइदियौँ भने त त्यसको बदलामा, किनकि यो त दुर्व्यसनीको दिमाग हो, दुर्व्यसनीको मस्तिष्क हो, त्यसको बदलामा उहाँले आएर त फेरि हङ्गामा गर्न सक्नुहुन्छ नि त।
हो, त्यही त, जे पनि सक्छ त्यही,
त्यसैले मैले त्यो चिजमा चाहिँ अलिकति करेक्ट गर्नुपर्ने देखेँ कि मेसेज ठिक छ, त्यसको इन्टेन्सन सही इन्टेन्सन हो, मेन्टल भोलिसन सही हो, तर के भने त्यो कारणले गर्दाखेरि कोहीले ऱ्यान्डमली एक्ट गरिदिएला, ऱ्यान्डमली बिहेभ गरिदिएला उहाँहरूसँग, फेरि उहाँहरूले अर्को आफ्नो ग्याङ लिएर आएर फेरि टोलमै तहस नहस बनाउने काम गऱ्यो भने त होइन।
ठेगान छैन, यो जे पनि हुनसक्छ।
त्यही भएर जे पनि गर्नुभन्दा पनि कसरी चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर त्यहाँ त्यो क्रियाकलाप हुन नदिने वातावरण चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ है दाइ। अनि त्यो कुरा चाहिँ त्यहाँ त्यो एउटा पर्टिकुलर ठाउँमा मात्र नभएर सम्पूर्ण समाजमै क्या, जहाँ पनि हामीले देख्छौँ होइन। जस्तो मेरो केसमा अस्ति न क्याफे छ यहाँ होइन, दुईचोटि एउटा बच्चाहरू क्या 14 वर्ष जतिको बच्चाहरू चिया खान आयो क्या दाइ, बुझ्नु भएन, चिया खान आउँछ अनि मैले चिया लगेर दिएँ होइन, अनि चुरोट तानिरहेको हुन्छ क्या तिनीहरू अर्कोहरू,
ओ चिया खाने नै चुरोटको लागि हो कि आजभोलि।
अनि चुरोट मसँग त्यहाँ क्याफेमा लिँदैन क्या दाइ, बुझ्नु भएन।
ए ए
अनि फेरि मैले यो बाहिरबाट चुरोट ल्यायो भनेर होइन कि होइन, अनि थर्ड टाइम त्यो बच्चाहरू आयो कि, अब मैले चुरोटै दिएको छैन, अब उसले तानिरहेको चुरोट के भन्ने मलाई पनि अलिक अप्ठ्यारो लाग्यो क्या दुईचोटि चाहिँ, अब उसकै चुरोट होइन अनि थर्ड टाइम आयो क्या। थर्ड टाइम आउँदा मैले के भन्यो भने चुरोट खान आएको हो भनेर सोधेँ क्या। चुरोट खान आएको हो भनेर मैले 2-3 ताल सोधेँ होइन, उनीहरूले केही पनि आन्सर दिएन। त्यसपछि उनीहरूले खाजा अर्डर गर्यो, त्यो दिन मोमोसम्म यताउति अर्डर गर्यो। अनि मैले भने ठिक छ खाजा खानुहोस्, तर चुरोट खाने हो भने खाजा पनि खान पाइएन, बरु मलाई त्यो समस्या भएन चुरोट, किनभने यो त अन्डर एजको बच्चाहरू हो नि त, एज अ असल नागरिक त हाम्रो पनि जिम्मेवारी त्यत्तिकै हो नि त, यो गर्नु हुँदैन भनेर होइन।
हो एउटा हो
हामीलाई पनि सायद त्यो समय हाम्रो समयमा कसैले यो काम गर्नु हुँदैन केटा हो भनिदिया भए होइन अलिकति सोच्थ्यौँ कि होइन।
पनि हो,
अनि त्यो सानो भाइहरू अहिले चाहिँ मैले आएको देख्दिनँ, सायद उनीहरूलाई नराम्रो लाग्यो होला। अब त्यो उनीहरूले नराम्रो बुझ्यो भने गलत बुझ्यो भने मैले भन्नु खोजेको कुरा नराम्रो होइन।
उनीहरूको हो
म यो चाहन्छु कि हामीले पाएको दुःख उहाँहरूले नपाइदियोस् भन्ने मात्र हाम्रो धारणा हो। अब होइन म गएर त्यही हिलोमा डुब्छु भन्नु नि उनीहरू चाहनुहुन्छ भने त हामीले के गर्न सकियो र होइन।
के भन्नु
तर जानेको बुझेको कुरा त हामीले पनि एज अ असल नागरिक त्यो सन्देश प्रवाह त गर्नु पऱ्यो नि त दाइ होइन, त्यो छ।
एकदम एकदम
अनि यो सुधारको जर्नीमा दाइ होइन, आजभोलि अब मैले तपाईँलाई देख्छु धेरै, हुन त तपाईँ पहिलादेखि नै यो धर्म कर्मतिर पनि होइन, अनि यतातिरको अह अह ए ए ए ए
आमाकै then हो यो पनि एकदम। आमा पनि एकदम धर्मात्मा कि, अनि जहिले पनि आमाले नै यसो गर भने मन्दिर जाँदा मन्दिर जाने पनि एउटा एडिक्सन नै रहेछ कि।
हजुर हजुर
अहिले त झन् मर्निङ वाक जाँदा पनि जे होस् दर्शन सर्शन गरेर अनि घुम्नु जाँदा पनि त्यतिकै अरू ठाउँमा भन्दा पनि मन्दिर सन्दिर डाँडा काँडामा जहाँ पनि मन्दिर छ, डाँडा काँडा गयो भने एकपल्ट यसो मन्दिर दर्शन गरिदियो।
हो हो हो, त्यो पनि राम्रो भयो होइन। अनि दाइ अब राम्रो कुराकानी पनि भयो तपाईँसँग। अब मैले तपाईँलाई के सोध्न चाहेँ भने कतिौँपल्ट कतिौँचोटि के तपाईँ रिह्याब बसेपछि चाहिँ ओहो धेरै दुःख दिएछु, बर्बाद गरेछु, अब सुध्रिनुपर्छ है भन्ने त्यो खालको अघि हामीसँग कुराकानी त भयो, अब जति गर्दा पनि नसुध्रिने बरु म छोडिदिन्छु यो जीवनै भन्ने पनि अवस्थामा पुग्यो।
त्यही त हो।
तर कतिौँचोटि त्यो सेन्टरमा बसिसकेपछि तपाईँलाई होइन अब चाहिँ सुध्रिनु चाहिँ पर्ने रहेछ, बर्बाद भइसक्यो जीवन भन्ने त्यो खालको भावना कसरी कतिौँचोटिमा चाहिँ उत्पन्न भयो होला तपाईँलाई? त्यस्तो केही याद छ तपाईँलाई?
यति नै चोटि म त याद छैन मलाई,
कहाँबाट याद छ त?
तर जे होस् लास्ट भनौँ कि यो छोड्नुभन्दा 4-5 वर्ष अगाडिदेखि चाहिँ हल्का चाहिँ फिल भएर आएको थियो, किन भाइ पनि बित्यो नि।
हो
अब पहिलो भने नि म जस्तो भए पनि मेरो भाइले हेर्छ भने मलाई थियो भने अब जस्तै एक भन्यो भने मेरो दाहिने हातै गयो भने जस्तो कि
थियो, हो
त्यहाँबाट चाहिँ नि भने नि सायद हायर पावर पनि त्यही होला कि मलाई सायद
हो हो, त्यहाँबाट एउटा जिम्मेवारी बोध भयो त।
जिम्मेवारीदेखि लिएर हरेक चिजको मैले हल्का फुल्का जे होस् दिनका दिन देख्न थालेँ भनौँ न, घरको सानोदेखि सानो समस्याहरू।
हो
अब त्यो अगाडिसम्म त भने नि मैले अब बिहान उठ्न साथ बुवासँग 4500 लिन्थेँ, डिलर कहाँ जान्थेँ, माल लिएर आउँथेँ, कोठामा भित्र ताला लगाइसकेपछि कोही आउँदैन मेरो मिसेस बाहेक, आमा बुवाहरू त चान्सै छैन। मै अब कहिलेकाहीँ अब फ्री टाइममा झन् आमासँग एकछिन कुरा गर्थेँ, आमा पनि त्यही त हो नि भन्दा भन्दा वाक्क दिएको भएपछि। तर जे होस् आमाले चाहिँ कहिले हार मानेन कि अन्तिमसम्म पनि मलाई एउटा हाम्रो नेवार उखान छ कि एउटा सो भाउ खिचा मले म अवसैला अवसर वर छैन छल क्याम्पमा चाहिँ भन्नु मतलब नेपालीबाट के भन्छ त्यो पहिला त जस्तै टोइलेट हुने त्यो बाटो बाटो पनि ढिसो गर्थ्यो नि, त्यस्तो ढिसो पुसेको ढुङ्गाको एउटा घर बनाउने मौका भनौँ न आउँछ भनेको त तिमी त छोरा मान्छे हो, तिम्रो पनि दिन आउँछ भन्थ्यो कि मेरो आमाले। तर त्यो दिन चाहिँ मैले भनौँ कि मेरो आमाको आशीर्वाद भनौँ कि मेरो बुवा आमा मिसेसहरूको आशीर्वाद, तर त्यो दिन आयो कि
आयो आयो आयो,
अन्तिमसम्म पनि मेरो आमाले यो शब्द अहिले पनि मलाई याद छ कि मेरो आमाले भन्ने चाहिँ
धेरै खुसी लाग्यो दाइ मलाई। अनि मैले यो आग्रह पनि गर्न चाहेँ सबै आमाहरूलाई, यसरी नै सबै सन्तानहरूलाई तपाईँहरूले हेर्ने दृष्टिकोण, तपाईँहरूले सम्झाउने, तपाईँहरूले गर्ने व्यवहार यही प्रकारको हुनु पर्यो जसो हाम्रो दाइको आमाले गर्नुहुन्थ्यो। यसो भयो भने छोराहरू आफै राइट ट्र्याकमा, त्यो प्रेमले नै राइट ट्र्याकमा आउँछ क्या दाइ है।
हो नि भन्यो भने म रिकभरीमा एकदम भन्यो भने मेरो अब दाइ एकजना पनि छ जितु दाइ होइन, अहिले 25 वर्ष रिकभरीमा हुनुहुन्छ उहाँ, भन्यो भने उहाँको पनि ठुलो हात छ जे जस्तो भयो भन्नुपर्छ। भन्यो भने मलाई रिकभरीको पहिला त मलाई यस्तो वाक्क दिक्क लाग्थ्यो त्यो मान्छे भने नि, अब उता सेन्टर बस्दाखेरि घर आउँदा पनि घरमा पनि काउन्सिलिङ भन्यो भने बाटोमा पनि काउन्सिलिङ, घरमा एक घन्टा घरमा पनि काउन्सिलिङ, फेरि आउँदा काउन्सिलिङै ओभरडोज हुन्थ्यो कि मलाई। तर फेरि त्यो दाइको फेरि भन्ने नि जसलाई भए पनि एकदम के एकदम पोजिटिभ मान्छे हो फेरि।
काउन्सिलिङ ओभरडोज सुध्रिनुपर्छ भन्ने
सुध्रिनुपर्छ। तर त्यो टाइममा हामी नेगेटिभ भएपछि त्यो पोजिटिभ कुरो अति भयो भने मन लाग्दैन नि, कहाँ त्यो महिनौ बसेर एकपल्ट घर जानलाई पनि त्यही गाउँ चाहिँ भने जस्तो मेरो।
पर्दैन।
तर जे होस् त्यो दाइको पनि ठुलो जे होस् हात छ मेरो। त्यो पछि त मेरो आमा बुवा नै भयो होइन, आमा बुवा भयो, मेरो मिसेस भयो, मेरो हाई पावरहरू भने जस्तो कि एकदम साथ दिनेहरू। अब भने नि सफरिङमा त त्यस्तो साथ दियो भनेपछि मैले छोड्छु भन्दा किन नदिएला र।
खुसी लाग्यो एकदम।
अनि तर मैले गरेर पनि देखाउन सकेँ कि त्यो चाहिँ खुसी लाग्छ।
हो हो, खुसीको कुरा दाइ।
जस आमा बित्नु अगाडि पनि जस मलाई आशीर्वादै दिएर गयो आमाले, खुसी भएर।
हो,
जस सोझे थिएन, सोझे भन्दा तिमी धेरै राम्रो भयो बाबु भन्थ्यो मलाई।
कति खुसीको कुरा।
भने नि म त्यो टाइममा यति रोएको कि जस ठुलै मैले प्राइज पाएँ जस्तो लाग्थ्यो कि मेरो आमाले भन्दाखेरि।
हो हो हो। तर आमाले पनि तपाईँ सुध्रिएको देखेर जानुभयो नि त, त्योभन्दा खुसीको कुरा के हुनसक्छ र होइन एउटा आमाको लागि।
हो नि, हो। पछि आमाको खुसीलाई आफ्नै कमाइले गाडी किन्ने, आमालाई घुमाउनलाई नै के। नभए मैले अहिलेसम्म गाडी त मेरो भाइ जमानामै थियो हामीसँग, हामी अहिले मैले तर जमाना भए पनि मैले जिन्दगीमा स्टेरिङ समातेन। जहिले त्यो एउटा बाइक जापानिज बाइक जमानामा जस थियो त्यो त्यही चलाएर हिँड्थेँ। गाडी चाहिँ जब मैले रिकभरीमा आइसकेपछि आमाले नै इन्ट्रेस्ट गरेँ, अब त गाडी एउटा भयो भने यसो घुम्नु ल हुन्छ आमा, मसँग कमाइ म किनिदिन्छु भनेर किनेर जस आमालाई चाहिँ नि जस 5-6 वर्ष घुमाएँ मैले गाडीमा।
सेवा पनि गरिदिनु भयो बा,
सेवा पनि गरेँ। मैले भने नि मैले रिकभर आमा सायद नर्मल मान्छेले भन्दा पनि मैले मेरो आमालाई त्यति गरेको छु कि, किनभने पहिला मैले धेरै दुःख दिएको हो नि।
धेरै राम्रो, धेरै। हो हो
अब त्यो त मैले होइन भन्नु मतलब ऋणै तिरेँ भने जस्तो गरेर जे भनेर एकदम बुझ्नु भन्नुभन्दा अगाडि मैले बुझेर गरिदिन्थेँ मेरो आमालाई।
हो। त्यसैले हरेक सन्तानले यो कुरा पनि बुझिराख्नु पर्नेछ, आफ्नो आमा बुवाप्रतिको आफ्नो जिम्मेवारी, कर्तव्य होइन। हामी रिकभरीमा आउनु, सुध्रिनु भनेको ड्रग्स मुक्त हुनु मात्र होइन नि त, होइन दाइ?
होइन नि,
आफ्नो आमा बुवाको चाहना, उहाँहरूप्रतिको हाम्रो जिम्मेवारी, कर्तव्य, हामीले परिवारलाई कसरी बिहेभ गर्नुपर्छ, परिवारसँग कसरी रहनुपर्छ, यी सारा कुराहरू सिक्नु, बुझ्नु र गर्नु पनि रिकभरीमा आउनु हो।
जरुरी नि, मुखले मात्र होइन, हाम्रो छ नि action speak louder than words भन्ने होइन, खुवाउने मात्र होइन कि एक्सनले देखाउने, बल पछि खुवाउनु।
हो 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 हो
तर मैले चाहिँ गरेर देखाएँ क्या, म त्यसमा पनि गर्व लाग्छ मलाई आजको दिन। जे जस्तो बिग्रिए पनि जे बुढेसकालमै भए पनि राइट ट्र्याकमा आएँ क्या म।
हो। अन्त यो त्यतातिरको कुरापछि कतातिर आउँ भने अब फेरि होप एन्ड च्यालेन्जतिरै आउँ होइन।
हुन्छ
होप एन्ड च्यालेन्जमा चाहिँ अब तपाईँहरूले एज अ संस्था अहिले के के क्षेत्रमा कहाँ कहाँ काम गरिरहनु भएको छ र यो लागु औषधपट्टि पनि होइन कतिको आजसम्मको अचिभमेन्ट कस्तो छ होइन, र फ्युचर योजनाहरू केही छन् भने थोरै बताइदिनुहोस्।
हजुर। अब भन्ने हो भने त होप एन्ड च्यालेन्जको त अहिले एउटा हस्पिटल छैन, ओल्ड एज होम, यो चिल्ड्रेन्सहरू एउटा सबै भयो, रियाब भयो।
वाउ।
अब एउटा चाहिँ हस्पिटल, अब बुढाबुढी जस्तो बिरामीहरू हुन्छ नि, निस्वार्थ भावनाले त्यो एउटा गर्ने चाहिँ अहिले यस नयाँ सोच।
हजुर हजुर। तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै शुभकामना छ दाइ।
हजुर
तपाईँहरूले चाहेको कुरा, आँटेको कुरा पुरा होस् होइन।
हजुर, धन्यवाद यसको लागि एकदम एकदम।
धेरै धेरै धन्यवाद। अनि दाइ अब अन्तमा अब चाहिँ हामी अन्तिममै आइसक्यौँ करिब करिब होइन।
हजुर
अन्तमा जाँदा जाँदै हाम्रो समाजमा यो दुर्व्यसनीको दलदलीको अवस्थाबाट गुज्रिरहनु भएको आमा बुवा होइन, किनकि सन्तानले गर्दा आमा बुवा पनि त्यो दुःख थ्रु गइरहनु भएको छ नि, र यङ्स्टर यो न्यू जेनेरेसनको भाइ बहिनी, दाजुभाइ दिदीबहिनी होइन, अथवा हाम्रै समयको हाम्रै एराको मान्छेहरू पनि हुनसक्छ नि त अझसम्म होइन, उहाँहरूलाई तपाईँको मेसेज के छ, तपाईँको अनुभव?
हजुर, सक्छ अहिले एडुकेसनले कोही उमेर भन्दैन। अब भन्ने नि म टिनेजहरूलाई चाहिँ खास के भन्छु भने एडिक्सनमा नलागे सबभन्दा बेस्ट चाहिँ मैले बुझेको चाहिँ स्पोर्ट रहेछ कि। स्पोर्ट्स जुनै पनि खेल्नु, फुटबल होस् जुनै पनि, किनभने उनीहरूलाई चाहिँ अलिकति आफ्नो ज्यानको माया हुने रहेछ कि स्पोर्ट्स खेल्नेहरूलाई चाहिँ। पर्सनल मैले कसरी मेरो छोरालाई के, मेरो छोरालाई पनि म पहिले त्यस्तो भइसक्यो मैले सिकाइरहेकै थिएँ कि ड्रग अल्कोहल त्यो लाइनमा अरू जे गर भनेर मेरो छोरा चाहिँ स्पोर्टमा लागेको भएर यस्तो डिसिप्लिनदेखि लिएर सबै छ कि मेरो छोरा। सायद त्यो कारणले पनि मलाई चाहिँ नि नयाँ जेनेरेसनहरूलाई चाहिँ एउटा स्पोर्टमा एक्टिभ लगायो भने चाहिँ नि होइन एक दुईजना हुनसक्छ तर बढी चाहिँ बच्ने रहेछ कि।
हो, भनेपछि सकेसम्म स्पोर्ट्सतिर नभए केही न केही चिजमा इङ्गेज हुनु पर्यो होइन।
के एक्टिभ एकदम, अथवा ल्याङ्ग्वेज स्याङ्ग्वेज पनि आजभोलि, किनभने ल्याङ्ग्वेज पनि एकदम चाइनिज ल्याङ्ग्वेज भयो आजभोलि हरेक त्यो त्यसोमा पठायो भने चाहिँ एकदम बच्ने चाहिँ चान्स छ कि। नभए त्यही हो, अब इन्ट्रेस्ट छैन भने जस कलेज एउटा पढेर त्यो भयो भने नहुने रहेछ। कलेजमा पनि धेरै साथीहरू हुन्छ नि ताना ठगेको, सबै पोजिटिभ माइन्डको हुँदैन।
हो
अब फेरि एक त फेरि अब हामी एडिक्ट भएपछि आफ्नो छोरालाई फेरि अर्कै पाराले सिकाउन सक्छौँ कि हामीले चाहिँ, जुन नर्मल मान्छेले सक्दैन त्यो।
हो हो हो
जस्तै नर्मल मान्छेहरूको 10 जना छोराहरू बिग्रेछ भने हामी एडिक्टहरूको एकजना मात्र बिग्रेको हुन्छ, नबिग्रिने हाम्रो एडिक्टको छोराहरू पनि नबिग्रिने होइन, तर कमै हुन्छ कि।
हो।
मैले चाहिँ यो एडिक्सन लाइफमा चाहिँ यो पनि एउटा धेरै वाच गरेको चिज हो, किनभने हाम्रो परिवारमा चाहिँ हामीलाई पहिलादेखि नै जन्मिनु अगाडि नै डर हुन्छ कि म जस्तो होला कि भन्ने चाहिँ मलाई चाहिँ लास्टै हुन्थ्यो यो। अब किनभने मेरो छोरा, मेरो छोरी, मेरो छोरालाई त मेरो त्यति सफरिङ लाइफ थाहा छैन, मेरो छोरीलाई त एकदम राम्रो थियो। मेरो छोरीलाई पनि एक ताका त सानो हुँदाखेरि मैले डिलरका पुलिस आउँछ भनेर बोकेर जान्थेँ अनि भन्नु पऱ्यो पुलिसले केही नगरोस् भनेर, त्यतिसम्म हामी स्वार्थ हुन्छ कि त्यो सानो बच्चालाई के थाहा यार, त्यतिसम्म हामीले युज गर्थ्यौँ। मैले मेरो छोरालाई त पनि त्यति गरेको छु मैले। अब त्यो टाइममा हाम्रो टोलमा अघि भनेको छु कि साइनबोर्ड यत्रो यहाँ लागु पदार्थ यहाँ राखिरहेछ। अब हामी त अलि भन्नु मतलब मेरो बुवालाई त त्यो गाउँले सबैले चिन्ने भए हामीलाई त आँट गर्दैन, त्यस्तै मान्छेहरूलाई त ठुलो गरेर पिट्ने पनि छ हो, साँच्चै नै ठुलो हुने गरी टोल पब्लिक ठुलै भन्छ नि, के भन्ने। अनि त्यस्तो बेला चाहिँ बजरङ्गलाई छोरी बोकेर जाने कि म चाहिँ नि, त्यतिसम्म स्वार्थ हुन्छ हामी। तर thank God आज छोरीको पनि बिहा भइसक्यो, 8 वर्ष भयो, अहिले युकेमा मजाले बिताइरहेछ। जे होस् एकदम जे होस् भने जुन पहिला मैले बिताएँ नि अहिले जे होस् रिकभर मैले त्यो स्वार्थ चाहिँ अहिले लिइरहेको छु कि।
खुसी
सायद म अहिले 53-54 वर्ष भयो भने सायद मेरो जोस हेऱ्यो भने अहिले टिनेजर जस्तो छ म, मेरो जोस चाहिँ नि हरेक फिल्ममा म दौडिरहेको हुन्छ, अरू जस्तो थाक्दिनँ म अहिले।
दौडिनु पर्यो होइन?
मलाई एकजनाले भन्थ्यो कि हामी जस्तो नि चुप लाएर बस्नु हुँदैन भन्थ्यो कि मलाई।
हो, सेवा गर्नुपर्छ, सेवाको भाव
चाहे जुनै होस्, चाहे घुम्ने नै किन नहोस्, जाऊ घरमा चाहिँ त्यतिकै दिमाग खिलाएर नबस भन्थ्यो कि मलाई। त्यो चाहिँ मलाई सही लाग्यो क्या यो चाहिँ नि।
इङ्गेज हुनुपर्छ। हो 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 दाइ, इङ्गेज
म कि काममा कि साथीहरूसँग कि घुम्नै हुन्छ कि अथवा परिवारलाई टाइम दिएर केही एक्टिभिटिजमा बिजी हुन्छु, फ्रीमा चाहिँ त्यतिकै बस्दिनँ कि।
म हो, त्यो एकदम जरुरी छ दाइ। ठिक छ, तपाईँको आज तपाईँसँग तपाईँको आफ्नो अनुभवहरू होइन, तपाईँको सफरिङ लाइफमा घटेको तिता मिठा घटनाहरू होइन, तपाईँको परिवारसँगको सम्बन्धहरू होइन, पुरानो घटनाहरू सबै कुराहरू सुन्दा खुसी लाग्यो दाइ। र म आशा गर्छु हाम्रो न्यू जेनेरेसनलाई र हाम्रो समाजलाई पनि तपाईँको अनुभवहरूले औषधिको काम गर्नेछ हाम्रो कुराकानीले होइन।
एकदम एकदम हजुर।
अब आजको तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दाइ। यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.
ल भाइलाई पनि धन्यवाद एकदम।